ल सुरु गरौँ है त। मेरो आवाज त सुनिराख्नु भएको छ नि तपाईँहरूले? कि मैले तपाईँहरूको आवाज नसुने हो?
आइरहेको छ सर।
ल ओके, सबैको आवाज आइरहेको रहेछ है त। ल अब सुरु गरौँ हामीले। ल आजको टपिक चाहिँ हाम्रो प्लेन टेबल छ है। साथीहरूलाई जानकारी चाहिँ छिटै गराएको थियो, तर किन अलिकति ढिलो आउनु भयो, जोइन हुनु भएको छैन, केही भएन है त। ल ओके, प्लेन टेबल सर्वे भन्ने कुरो छ है। प्लेन टेबल सर्वे धेरैले पढ्नु भयो होला, तर देख्न चाहिँ कम देख्नु भयो होला। कुनै कुनै कलेजमा चाहिँ प्र्याक्टिकल स्वरूप चाहिँ गराइएको होला। अब यो चाहिँ अहिलेको समयमा चाहिँ त्यस्तो धेरै प्रयोग चाहिँ हुँदैन है। प्लेन टेबल चाहिँ के छ भन्दाखेरि चाहिँ पहिलाको जस्तो प्रयोग चाहिँ हुँदैन, किन पहिला पहिला चाहिँ के छ भने चाहिँ हाम्रो त्यस्तो टेक्नोलोजिकल डेभलपमेन्ट भएको थिएन होइन। त्यही माथि हाम्रो यो इन्स्ट्रुमेन्टहरू पनि त्यति महँगो थिए, धेरै महँगो थियो त्यति बेला, त्यति सस्तो थिएन। त्यो बेला चाहिँ प्लेन टेबल सर्वे चाहिँ व्यापक रूपमा युज भएको थियो। नेपालका जुन नापीहरू थिए, एकसरो नापी जुन भयो सुरुमा, त्यो तपाईँको 21 सालदेखि पछि 51-52 सालसम्म जुन भए, ती सबै के भइदियो भनेपछि चाहिँ प्लेन टेबलमा भएर भइदियो है। त्यो कारणले अहिले पनि कति ठाउँ तपाईँ नापी कार्यालयहरूतिर जानुहुन्छ, काम गर्न जानुहुन्छ भने चाहिँ त्यहाँ पुराना पुराना अफिसरहरूले अथवा सर्वेक्षकहरूले, अमिन त अब बढुवा भएर त्यो हुनुभयो होला, त्यहाँहरूले अहिले पनि के हुनुहुन्छ भने चाहिँ प्लेन टेबलदेखि नै नापौँ भन्ने भन्नुहुन्छ होइन। अनि भर्खर गएकोले चाहिँ के हुन्छ भनेपछि चाहिँ प्लेन टेबलदेखि होइन, अब टिएसदेखि ड्रोनदेखि नापौँ भन्ने हुन्छ। त्यो कारणले टेक्नोलोजिकल ग्याप चाहिँ भइदिरहेको हुन्छ है। के हुन्छ, टेक्नोलोजिकल ग्याप चाहिँ भइदिरहेको हुन्छ। त्यही भए तापनि अब प्लेन टेबल सर्वे किन पढ्नुपर्छ भनेको चाहिँ अब यसका प्रिन्सिपलहरू, यसमा चाहिँ हामीले विभिन्न कामहरू गर्छौँ, के कसो छ एक रूपमा यो के रहेछ भनेर हामीले बुझ्न पनि पर्यो, हाम्रो हिस्ट्री पनि थाहा हुनु पर्यो होइन। अनि यसमा गर्ने कार्य पद्धतिहरू पनि के छ भने चाहिँ त्यही कुरो त हामीले टोटल स्टेसनदेखि गर्ने हो नि त, फलो गर्ने हो। अझ यसमा ग्राफिकल्ली बुझ्दाखेरि झन् सजिलो हुन्छ। त्यो कारणले हामीले यी चाहिँ अहिले पनि हामीले अध्ययन गरिरहेका छौँ है, कोर्सदेखि हटेका छैनन्, हट्दा पनि हट्दैनन्। ओके, अब प्लेन टेबल सर्वे अब तपाईँले धेरै जसोले गर्नुभयो होला, प्र्याक्टिकल पनि गर्नुभयो होला, कलेजमा पनि देख्नुभयो होला। यदि देख्नु भएको छैन भने चाहिँ तपाईँले एजम्सन पनि गर्न सकिन्छ है। ब्याचलर लेभलमा त प्लेन टेबलको प्र्याक्टिकल कतै कतै गराइन्छ, धेरै जसो चाहिँ गराइन्न होइन। इभन दो मैले पनि प्लेन टेबल चाहिँ पछि नै देखेको है, किनभने चाहिँ हामी चाहिँ फोकस नै लेभलहरू टोटल स्टेसन थियोडोलाइटतिर हुन्छौँ, प्लेन टेबल चाहिँ गरिरहेको थिएन है। ओके, त्यो कारणले अब प्लेन टेबलको बारेमा हामी पढ्न गइरहेका छौँ होइन। अब प्लेन टेबल भनेको के हो, अब यसको पद्धति के छ, कसरी नापिन्छ भन्ने कुरो हो है। अब ओभरअलमा हेर्नु पर्दाखेरि चाहिँ अब प्लेन टेबल भनेको चाहिँ एउटा ग्राफिकल मेथड हो है। अब यसलाई ग्राफिकल किन भनेको भने स्क्रिन देखिएको थियो होला नि अहिलेसम्म है। ल है, यो ग्राफिकल मेथड हो है। ग्राफिकल मेथड भने किन भनिन्छ भनेपछि चाहिँ अरू जस्तै मानव ट्याकोमेट्री होस्, लेबलिङ होस् अथवा टोटल स्टेसन सर्वे होस्, त्यसमा के गरिन्थ्यो भन्दाखेरि चाहिँ फिल्डमा गइन्थ्यो, फिल्डमा गएर चाहिँ त्यहाँ चाहिँ डेटा लिएर पछि प्रोसेसिङ गरेर अनि पछि हाम्रो के हुन्थ्यो, प्रोसेसिङ गरेर के गरिन्थ्यो, स्केचमा के अरे म्याप बनाउने गरिन्थ्यो होइन। तर प्लेन टेबलमा चाहिँ के गरिन्छ भनेपछि चाहिँ सिधै फिल्डमा गइन्छ होइन, फिल्डमा गइन्छ, प्लेन टेबल राखिन्छ, प्लेन टेबल राखेर चाहिँ के गरिन्छ भने चाहिँ यो कुन फिचर हो पहिले आइडेन्टिफाई गरिन्थ्यो, यहीँदेखि नै के छ थाहा हुन्थ्यो। यसमा न्युमेरिकल पार्ट के हुँदैन थियो, जे देखिन्थ्यो त्यही नै के छ प्लटिङ गर्ने काम गरिन्थ्यो है। के थियो, जे देखिन्थ्यो त्यही प्लटिङ गर्ने काम गरिन्थ्यो। त्यो कारणले चाहिँ के हुन्छ भनेपछि यसलाई ग्राफिकल मेथड अफ सर्वे भनिन्छ है। के छ, ग्राफिकल मेथड अफ सर्वे है। किन भनिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले एन्सर आउट गर्न चाहिँ सक्नु पर्यो। ओके, र यसमा चाहिँ के गरिन्छ भनेपछि फिल्ड अब्जर्भेसन र प्लटिङ चाहिँ के छ साइमल्टेनियस भन्नाले एकैपटक चाहिँ गरिन्छ है। फिल्ड अब्जर्भ गर्ने अनि त्यही बेला चाहिँ प्लटिङ गरिन्छ। जस्तै के गरिन्छ भनेपछि ट्याकोमेट्रीमा पनि के हुन्छ, अब्जर्भेसन लिन्छ, अब्जर्भेसन लिएपछि बल्ल प्लटिङ गरिन्छ है। लेबलिङमा पनि त्यसै गरी प्लटिङ गरिन्छ। त्यसै गरी तपाईँको टोटल स्टेसनदेखि पनि के गरिन्छ, डेटा लिन्छ, डेटा लिइसकेपछि बल्ल प्लटिङ गर्ने गरिन्छ नि त हो, त्यस्तो हुन्छ। तर चाहिँ के भइन्छ भन्दाखेरि चाहिँ यो प्लेन टेबलमा चाहिँ के हुन्छ, साइमल्टेनियसली एक अर्कापछि चाहिँ गर्ने गरिन्छ। सुरुमा हेऱ्यो, यहाँ एउटा रुख देख्यो, त्यो रुख देख्न बित्तिकै चाहिँ के हुन्छ भने चाहिँ यहाँ प्लेन टेबलमा चाहिँ के हुन्छ, यसलाई चाहिँ मार्किङ गरिदियो।
हैन। भनेपछि त्यो कारणले यसलाई साइमल्टेनियसली फिल्ड अब्जर्भेसन र प्लटिङ गरिन्छ है। भनेपछि अब हेर्नुहोस् प्लेन टेबलको सर्वेको definition, it is a graphical method of survey in which the field observation and plotting are done simultaneously. भनेपछि दुवै चिज चाहिँ के छ एकैपटक गरिन्छ। र यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अरू मेथडभन्दा चाहिँ सिम्पल पनि हुन्छ, चिप पनि हुन्छ, सस्तो पनि हुन्छ है। के हुन्छ, सिम्पल पनि हुन्छ र सस्तो पनि हुन्छ है, जुनसुकै मेथड भन्दा पनि है। ओके, अन्त अनि पछाडि के हुन्छ भन्दाखेरि चाहिँ यो फिल्डमै सर्वेयरले हैन, फिल्डमै सर्वेयरले चाहिँ के छ भन्दाखेरि चाहिँ लेआउटिङ गर्ने हुन्छ हैन। के छ, लेआउटिङ गर्ने हुन्छ। जस्तै यहाँ बिल्डिङ छ भनेपछि के छ भने चाहिँ उसले बिल्डिङ यहाँ ड्र गरिदिन्छ, हो कि नै, बिल्डिङ यहाँ छ भने चाहिँ बिल्डिङ ड्र गरिदिन्छ। भनेपछि यस्तो कारणले चाहिँ के हुन्छ भनेपछि यो मेथडमा चाहिँ अरूभन्दा इरर चाहिँ के छ कम आउँछ। के हुन्छ, अरूभन्दा इरर चाहिँ कम आउँछ, किनभने साइमल्टेनियसली त्यो हुन्छ। जस्तै कुनै फिचर्स त छुट्न सकेन नि, अथवा ह्युमन इरर पनि हुनु भएन नि। जस्तै तपाईँले चाहिँ के हुन्छ भने चाहिँ टोटल स्टेसनदेखि लिनुहुन्छ, टोटल स्टेसनदेखि आउनुको तपाईँको के हो पोइन्ट डेटा मात्रै हो कि नै, यो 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 यसरी आउँछ, पछि जोड्ने हो नि त होइन। त्यो जोड्दाखेरि चाहिँ तपाईँको के हुनसक्छ भनेपछि चाहिँ तपाईँको यस्तो पनि आइदिन सक्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने प्लटिङ गर्दाखेरि पोइन्टहरू होइन यसो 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 आइदिन सक्छ। अब रियलमा हुन्छ बिल्डिङ यसो भइदिन्छ होइन। त तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टोटल स्टेसन लिएको डेटा अनुसार चाहिँ बिल्डिङ यस्तो भइदिन्छ। अब यस्तो बिल्डिङ हुन्छ त हुँदैन नि त। भनेपछि यस्तो इररहरू चाहिँ फिल्ड के अरे प्लेन टेबलमा चाहिँ हुँदैन, किनभने चाहिँ साइमल्टेनियस अब्जर्भ गरिन्छ नि। भनेपछि तपाईँले त्यहाँ बिल्डिङ यसो चार पाटे देख्दा देख्दा तपाईँले यस्तो खाले बिल्डिङहरू चाहिँ के छ प्लटिङ गर्नुहुन्छ त होइन, यस्तो खाले बिल्डिङ बनाउनुहुन्छ त, बनाउनु नि हो। त्यो कारणले सर्वेयरको मिस्टेकदेखि उत्पन्न हुने अथवा फिल्डमा हुने मिस्टेकहरू चाहिँ के छ यसमा अलिकति कम हुन्छ। र यो चाहिँ के छ भने चाहिँ स्मल स्केल सर्वेको लागि चाहिँ बेस्ट हुन्छ। ओके, के छ स्मल स्केलको लागि के छ बेस्ट हुन्छ, लार्ज स्केलको लागि चाहिँ त्यति उपयुक्त चाहिँ मानिँदैन है त। अब यसको प्रिन्सिपल छ। अब प्रिन्सिपल अफ प्लेन टेबल भनेको के हो भने चाहिँ यो चाहिँ यसो मेन चाहिँ प्याराललिजम भन्ने छ, यो टर्म टेक्निकल टर्म, यो याद गर्नुला। Principle of plane table is parallelism भनेर बुझ्नुपर्छ। अब यसले भनेको चाहिँ के हो भने चाहिँ all the rays drawn through various details should pass through the के छ सर्वे स्टेसन भनेको छ। जस्तै तपाईँले विभिन्न डिटेलिङ गर्नुहुन्छ, सर्वे देखि के छ डिटेल गर्नुहुन्छ नि, जस्तै तपाईँको किता नापी जुन अहिले तपाईँले कम्प्युटरदेखि पाएको नक्साहरू छ नि त्यो पनि प्लेन टेबलदेखि नापेका हो है। हाम्रो पद्धति कस्तो छ भनेपछि नाप्ने मेथड चाहिँ एनालग भइदियो होइन, ग्राफिकल मेथड भइदियो, तर चाहिँ हामीले अहिले चाहिँ के छ भने त्यसलाई डिजिटल बनाएर कन्भर्ट गरेर अनि पछि के गरेका छौँ डिजिटल फर्ममा डिसिमिनेट गरेर फेरि हार्ड कपीमा दिइरहेका छौँ होइन। ओके, त्यो कारणले त्यस्तो छ हाम्रो। अब यसमा प्यारलिजम भनेको चाहिँ के भन्छ तपाईँको अब यस्तो भयो, एउटा फिल्ड भयो, यो फिल्ड हुन सक्यो होइन, फिल्डहरू हुन सक्यो, यसरी फिल्ड हुन सक्यो। अब तपाईँको प्यारलिजम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ के होइन, जस्तै तपाईँको यहाँदेखि चाहिँ के छ भन्दाखेरि चाहिँ प्लेन टेबलदेखि यहाँ नापिराख्नु भएको छ भनेपछि तपाईँले यहाँदेखि बसेर होइन, तपाईँ यहाँ बस्नुहुन्छ, यहाँ बसेर चाहिँ अब के गर्नुहुन्छ भने चाहिँ कुन कुन पोइन्टहरूको साँधहरू निकाल्नु पर्छ त्यही अनुसार गर्नुहुन्छ। जस्तै के गर्नुहुन्छ भने चाहिँ यो पोइन्ट निकाल्नु छ भनेपछि चाहिँ तपाईँ यो सेन्टरमा बस्नु भएको छ अरे मानौँ होइन, यो तपाईँको चाहिँ के छ भने चाहिँ सेन्टर भइदियो भनेपछि यहाँनिर बस्नु भएको छ भनेपछि यसरी चाहिँ के छ त्यो रेज अफ लाइट चाहिँ के छ यहाँदेखि पास हुने भयो। त्यसै गरी के भइदियो भने चाहिँ यहाँ पास हुने भयो, त्यसै गरी चाहिँ के छ यसरी पास हुने भनेपछि चाहिँ सबै रेहरू चाहिँ अथवा यो लाइन अफ साइट भनौँ अथवा रे भनौँ होइन, विभिन्न डिटेलदेखि पास भएको रेहरू चाहिँ के हुन्छ भनेपछि चाहिँ सर्वे स्टेसनदेखि पास हुन्छ भनेर भनेको छ। यही नै के हो प्रिन्सिपल अफ प्यारलिजम हो है, अथवा प्रिन्सिपल अफ प्लेन टेबल हो है, यसरी बुझ्नुपर्छ। ओके, यो अलि हेर्दा हेर्दा झन् बुझिन्छ क्लियरमा। ओके, एक्सप्लेनेसन अफ प्रिन्सिपल छ। जस्तै फर इक्जाम्पल यो मान्नुहोस् यसरी चाहिँ तपाईँको लेआउटिङ गरेको छ। अब यसमा हेर्नुहोस्, अब विभिन्न ABCDE भनेर चाहिँ हाम्रो यो स्टेसनहरू फिक्स गरिरहेको छ होइन, के छ यसरी स्टेसनहरू फिक्स गरेको छ। र सपोज गर्नुहोस् कि तपाईँ चाहिँ स्टेसन एमा चाहिँ के छ बस्नु भएको छ भनेपछि यहाँनिर आएर तपाईँले के गर्नुहुन्छ भनेपछि प्लेन टेबल के गर्नुहुन्छ, सेन्टरिङ गर्नुहुन्छ, लेभलिङ गर्नुहुन्छ र ओरिएन्टेसन गर्नुहुन्छ। ओरिएन्टेसन गरिसकेपछि चाहिँ के गर्नुहुन्छ भनेपछि चाहिँ यो ए भन्ने पोइन्ट चाहिँ के छ पत्ता लगाउनुहुन्छ, के छ यो ए भन्ने पोइन्ट चाहिँ के छ पत्ता लगाउनुहुन्छ। त्यसपछि पत्ता लगाइसकेपछि तपाईँले के गर्नुहुन्छ भनेपछि चाहिँ हो योदेखि चाहिँ के गर्नुहुन्छ भने चाहिँ यो बी भन्ने साइडतिर हेर्नुहुन्छ है। ओके, के छ बी भन्ने साइडतिर हेर्नुहुन्छ। बी भन्ने साइडतिर हेरेपछि चाहिँ के हुन्छ भने चाहिँ एउटा लाइन चाहिँ इस्टाब्लिस हुन्छ है। के छ, एउटा लाइन चाहिँ इस्टाब्लिस हुन्छ। ओके, के छ, एउटा लाइन चाहिँ के छ, इस्टाब्लिस हुन्छ। ओके, यो इस्टाब्लिस भइसकेपछि चाहिँ के हुन्छ भने चाहिँ एउटा प्यारल लाइन चाहिँ के छ, इस्टाब्लिस भयो नि। के छ, एउटा प्यारल लाइन चाहिँ के छ, इस्टाब्लिस भयो। ओके, त्यसपछि चाहिँ तपाईँ के हुन्छ भने चाहिँ ए र बीसम्मको डिस्टेन्स नाप्नुहुन्छ, जुनसुकै मेथडदेखि पनि नाप्न सक्नुहुन्छ। त्यो नापिसकेपछि चाहिँ के हुन्छ भने चाहिँ ए र बी भन्ने पोइन्ट चाहिँ के छ, प्लट गर्नुहुन्छ। सानो ए र सानो बी पोइन्ट चाहिँ के छ, प्लट गर्नुहुन्छ। हो, त्यो प्लट गरिसकेको पोइन्ट अब हेर्नुहोस् त, यो ग्राउन्डको पोइन्टसँग चाहिँ के हुन्छ, यो लाइन होइन, यहाँ डट डट डटवाला पोइन्ट र यो सोलिड लाइन छ नि, त्योसँग चाहिँ के छ, प्यारलल पनि भइदिन्छ। ओके, के छ, प्यारलल भइदिन्छ। ओके, यो प्यारल पनि भइदियो र चाहिँ के छ भने चाहिँ यो सर्वे स्टेसनदेखि पनि के छ, पास भइदियो। हो, यही कुरो नै के हो, प्रिन्सिपल अफ प्यारलिजम हो। के हो, प्रिन्सिपल अफ प्यारलिजम हो। र प्लेन टेबल सर्वेमा चाहिँ के छ, यसैको आधारमा चाहिँ हामीले के छ, काम गर्ने गर्छौँ। ओके, के छ, यसैको आधारमा चाहिँ हामी काम गर्ने गर्छौँ। अब के condition for principle to hold भन्ने कुरो छ। अब के के भएपछि चाहिँ यो प्रिन्सिपल चाहिँ होल्ड हुन्छ भन्ने कुरो, यो चाहिँ ओके हुन्छ भन्ने कुरो। त्यसको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको त्यो प्लेन टेबल सेन्टरिङ गर्नुपर्छ। ठ्याक्कै तपाईँको कुन चाहिँ स्टेसन हो, ठ्याक्कै त्यही स्टेसनमा चाहिँ प्लम्ब बब चाहिँ के हुनु पऱ्यो, अड्डेको हुनु पऱ्यो होइन। ओके, के छ, प्लम्ब बब चाहिँ के छ, अड्डेको हुनु पऱ्यो। अनि पछि अर्को चाहिँ के हुन्छ, लेभलिङ हुनु पऱ्यो। भनेपछि के हुन्छ भने चाहिँ त्यो ठ्याक्कै लेभल भएर बस्नु परेको हुन्छ है। पर्फेक्टली चाहिँ के छ, होरिजेन्टल हुनुपर्छ। भनेपछि ढल्केको चाहिँ हुनु भएन। जस्तै हुनुपर्ने यस्तो हुनुपर्ने, तपाईँको यस्तो हुनुपर्ने, तपाईँको भइदियो चाहिँ के छ भने यस्तो भइदियो भने चाहिँ के छ, यसले चाहिँ इरर निकालिदिन्छ। किनभने साइटिङ गर्दाखेरि त त्यो त सर्टेन ढल्केर चाहिँ बनाएको छ, त्यो कारणले लेभलिङ पनि हुनुपर्छ भन्ने कुरो छ। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ ओरिएन्टेसन हुनु पऱ्यो होइन, के हुनु पऱ्यो, ओरिएन्टेसन हुनु पऱ्यो। अब ओरिएन्टेसन गरी चाहिँ कम्पास र ब्याक साइटिङ गरेर छ, त्यो चाहिँ हामीले पढ्छौँ होइन। अब यो गर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो गरेपछि ओरिएन्टेसन गरेपछि चाहिँ के हुन्छ भनेपछि चाहिँ जब हामीले पहिला बनाएको लाइनहरू हुन्छ नि, त्यो चाहिँ के हुन्छ भनेपछि त्यही ग्राउन्डसँग चाहिँ के छ, प्यारलल नै हुन्छ है। जस्तै मानौँ के छ भने चाहिँ ओरिएन्टेसन गर्छौँ, नर्थ साउथमा पनि गर्न सक्यौँ होइन, अथवा कुनै स्टेसनसँग यसरी चाहिँ त्यो पनि गर्न सक्यो। अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो ओरिएन्टेसन गर्छौँ। ओरिएन्टेसन गर्न परेपछि चाहिँ के हुन्छ भनेपछि तपाईँको यो एबी भइदियो होइन, के छ भन्दाखेरि यो एबी भइदियो होइन, भनेपछि चाहिँ यो एबी भइदियो। एबी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सानो प्लेन टेबलमा चाहिँ के हुन्छ भने जहिले पनि सानो हुन्छ होइन, ठुलो नहुला। यो एबी भइदियो। अब चाहिँ ग्राउन्डमा पनि के भइदिन्छ भनेपछि एबी भइदिन्छ। ओके, के छ, एबी भइदिन्छ भनेपछि योसँग प्यारलल भइदियो। अब चाहिँ अर्को चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब अर्को चाहिँ तपाईँले चाहिँ अर्को ठाउँ चाहिँ के छ, प्लेन टेबल सार्नुहुन्छ नि। हो, त्यो प्लेन टेबल सार्दाखेरि चाहिँ के हुन्छ भनेपछि यसरी ओरिएन्टेड गर्नुपर्छ कि त्यो एबी चाहिँ के छ, पहिलेकीसँग चाहिँ अथवा जुनसुकै लाइन पनि के छ, प्रिभियस लाइनहरूसँग चाहिँ के छ, प्यारलल हुनुपर्छ भनेर गर्छ। त्यही कुरो नै के हो, प्रिन्सिपल पनि भयो है। यो कुराहरू चाहिँ के छ, मेन्टेन गर्नुपर्छ भन्ने कुरो छ है। प्रिन्सिपल अफ सर्वे चाहिँ के छ, होल्ड गर्नको लागि। ओके, ल, ओके, ल ठिक छ। अब ढिलो नगरी जाउँ होइन। ओके, ल अब चाहिँ हेरौँ है त। अब equipments use in plane table survey भन्ने कुरो छ है। प्लेन टेबल सर्वेमा युज हुने इक्विपमेन्ट्सहरू के के हो भन्ने कुरो छ। अब विभिन्न इक्विपमेन्टहरू छ तपाईँको होइन। अब कुन कुन इक्विपमेन्टहरू तपाईँले युज गर्नु पनि भयो होला, कुनै कुनै चाहिँ गर्न बाँकी होला होइन, कुनै कुनै चाहिँ के छ, प्रयोग गर्नै बाँकी होला। अब हेरौँ है त। अब मेन कुरो चाहिँ एउटा ड्रइङ बोर्ड छ अथवा बोर्ड मात्रै पनि भनिन्छ होइन। के हो त त्यो भनेको भन्ने कुरो छ। अब हेरौँ है त। अब बोर्ड भनेको चाहिँ के हो भने चाहिँ एउटा चार पाटे होइन, नर्मली स्क्वायर रेक्ट्याङ्गुलर भनौँ होइन, रेक्ट्याङ्गुलर पनि हुनसक्यो, स्क्वायर पनि हुनसक्यो है। यस्तो खाले एउटा टेबल हुन्छ होइन। त्यो अब यो टेबल नै प्लेन हुने भएको कारणले के हुन्छ, प्लेन टेबल भइदिन्छ। के हुन्छ, यसको नामै यहीँदेखि आएको जस्तो लाग्छ मलाई, प्लेन टेबल है। ओके, यो चाहिँ के हुन्छ, चारपाटे चेप्टो खाले चाहिँ के छ, एउटा टेबल हुन्छ। र यो चाहिँ कस्तो खाले वुडदेखि बनाइन्छ भनेपछि यो पहिले नै घामदेखि सुकाएको चाहिँ राम्ररी सिजन्ड, ओइल सिजन भन्छ है। ओइल सिजन भनेको चाहिँ के छ, मजाले चाहिँ ड्राई गरेको, घाममा सुकाएर ड्राई गरेर त्यहाँदेखि जति सकिन्छ मोइस्चरहरू निकालेको खाले चाहिँ के छ, काठदेखि बनाउने गरिन्छ। अब किन बनाइन्छ भनेपछि चाहिँ, ओके, किन बनाइन्छ भनेपछि चाहिँ यदि त्यो राम्ररी सुकेको छैन भने चाहिँ के हुन्छ, जब जब त्यसले के हुन्छ भने चाहिँ मोइस्चर निकाल्छ होइन, मोइस्चर निकाल्यो होइन, मोइस्चर निकालेपछि के हुने भयो, यो चाहिँ के हुने भयो, खुम्चिँदै जाने भयो। खुम्चिँदै गएपछि त्यसको के छ, एकुरेट मेजरमेन्ट हुने भयो त। जस्तै एबी भइदियो अरे भनेपछि त्यो खुम्चेपछि यहाँ आइदिन सक्यो होइन, यहाँ आइदिन सक्यो भनेपछि चाहिँ ए ड्यास बी ड्यास अनि यो पनि खुम्चिन सक्यो भनेपछि के छ भने बी ड्यास भइदिनु पऱ्यो। भनेपछि यो खुम्चेपछि के छ, स्ट्यान्डर्ड मान्ने त मान्नेन नि हो। त्यो कारणले चाहिँ के हुन्छ भने सकेसम्म चाहिँ पुरै ड्राई गरेर चाहिँ राखेको हुन्छ, वेल सिजन हुन्छ है। वेल सिजन भनेको पुरै ड्राई गरेर यसको मोइस्चरहरू सबै निकालेर राखिएको हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ भने चाहिँ त्यसको जुन डाइमेन्सन हुन्छ नि त्यो पछिसम्म पनि के हुन्छ भने सेम भइदिइराखेको हुन्छ। के हुन्छ, पछिसम्म चाहिँ के छ, सेम भइरहेको छ है। त्यसपछि चाहिँ यो ड्रइङ बोर्ड चाहिँ कस्तो हुन्छ भनेपछि तपाईँको पछाडि चाहिँ एउटा यस्तो खाले हुन्छ जहाँ चाहिँ हामीले चाहिँ के छ, ट्राइपोड चाहिँ के छ फिक्स गर्छ र त्यो ट्राइपोड फिक्स गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ के छ यताउता लेभलिङ गर्ने, सेन्टरिङ गर्ने काम चाहिँ हामीले गर्छौँ है त। Board may be mounted on a tripod with a leveling head or ball and socket arrangement in such a fashion that it can be leveled and revolve around the vertical axis and may be clamped in any position भनेको छ। भनेपछि चाहिँ त्यो ट्राइपोडमा राखेर यसो रिभल्भिङ गर्नु पनि सक्यो, यस्तो घुमाउनु सक्यो, अनि पछि फिक्स गर्यो, फिक्स गरेर चाहिँ तपाईँको चाहिँ त्यहाँ लेभलिङ सेभलिङ सबै गरेर चाहिँ के छ सेटअप गर्न सक्यो। जस्तै तपाईँले टोटल स्टेसनमा पनि गर्नुहुन्छ, यताउता घुमाएर ठ्याक्कै लेभलिङ चेक गरेर होइन गर्ने गर्नुहुन्छ। त्यही कुरो नै यसमा के छ ड्रइङ बोर्डमा पनि गरिन्छ, प्लेन टेबलमा पनि गरिन्छ है त। ओके ल ओके। अनि त्यसपछि हेर्नुहोस्, the head of the tripod may sometimes provide with a light metal frame carrying 3 milled headed screw to level the table भन्ने कुरो छ। अब यो जुन ट्राइपोड हुन्छ नि, अहिले ट्राइपोडको बारेमा पढ्छौँ। ट्राइपोडमा चाहिँ के हुन्छ भनेपछि स्क्रुहरू हुन्छ, जुन चाहिँ तपाईँको त्यो हुन्छ नि के अरे टोटल स्टेसन थियोडोलाइट तपाईँले लेभलिङ गर्दाखेरि के हुन्छ, यहाँ स्क्रुहरू घुमाउनुहुन्छ नि, त्यो घुमाउने तरिका पनि हुन्छ। दुवै एकै साइडतिर घुमाएपछि अर्को चाहिँ के छ अपोजिट साइडतिर घुमाउनुपर्छ भन्ने कुरो हुन्छ होइन। त्यसरी चाहिँ तपाईँको के हुन्छ भनेपछि चाहिँ लेभलिङ हुन्छ। त्यही अनुसार चाहिँ के हुन्छ भने चाहिँ यो प्लेन टेबलको लेभल बोर्ड के अरे लेभलिङ के ट्राइपोडमा पनि के हुन्छ भने चाहिँ यो तिनवटा स्क्रु हुन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ भने ड्रइङ बोर्डर चाहिँ के हुन्छ भने चाहिँ लेभल हुन्छ है। अब डेजिग्नेसन छ, यो साइज अफ the बोर्डहरू छ, विभिन्न साइजका बोर्डहरू हुन्छ अभाइलेबल नर्मल्ली होइन। अब यो एसके दुग्गल अनुसार चाहिँ साभार गरिएको छ होइन। अब त्यो एसके दुग्गल बमोजिम चाहिँ के छ भने चाहिँ B1, B0, B1, B2 र B3 भनेर गराएको छ, जसका साइजहरू छ। एउटा 1500 mm बाई 1000 mm हुन्छ, त्यो भनेको चाहिँ कति भयो 150 सेन्टिमिटर बाई 100 सेन्टिमिटरको हुने भयो। त्यसरी 1000 mm बाई 70 mm 700 mm भयो, अनि 700 mm बाई 750 mm र 500 mm बाई 350 mm को चाहिँ के छ बोर्डहरू हुने भयो है। यो चाहिँ कुनै ठाउँमा चलेका बोर्डका साइजहरू भइदियो, ओके, स्ट्यान्डर्ड साइजहरू भनौँ है। ओके, अब प्लेन टेबल तपाईँले देख्नु भएको छ भने चाहिँ यस्तो खाले हुन्छ नर्मली, यो माथिको भाग भइदियो होइन, यो चाहिँ के छ तलको भाग भइदियो। ओके, त्यसपछि चाहिँ अब तपाईँको यहाँ चाहिँ के छ भने चाहिँ यसमा चाहिँ यो बिचमा चाहिँ यो ठाउँ राखिदिन्छ, जसमा चाहिँ हामीले के हुन्छ भने चाहिँ ट्राइपोडहरू चाहिँ के छ होल्ड गर्ने काम गर्छौँ। ट्राइपोडहरू राखेर चाहिँ के छ सेन्टरिङ लेभलिङ काम गर्ने काम चाहिँ हामीले गर्छौँ। ओके, यो चाहिँ अब मोस्ट इसेन्सियल पार्ट भयो, जसको अनुसार चाहिँ नाम पनि आयो होला प्लेन टेबल भनेर, किनभने टेबल जस्तै प्लेन छ त्यो कारणले। ओके, ल ठिक छ, बुझियो? केही समस्या छ? ल बोल्नु भयो छैन। अब अर्को चाहिँ एलिडेट छ, त्यसलाई साइट रुल पनि भन्ने गरिन्छ है, एलिडेट र साइट रुल भन्ने गरिन्छ। अब हेरौँ है त, ल ल अब एलिडेट र साइट रुल भन्ने अथवा साइट रुल भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। जस्तै तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले प्लेन टेबल प्रयोग गर्दाखेरि चाहिँ होइन, जस्तै मानौ यो प्लेन टेबल भइदियो भनेपछि चाहिँ यो रुख भइदियो अरे, ल यही रुख भइदियो अरे होइन, यो रुखलाई हेर्न परेपछि तपाईँले के गर्नुहुन्छ, तपाईँ बसेको स्टेसनदेखि चाहिँ के गर्नुहुन्छ भनेपछि यो तपाईँ बसेको स्टेसन छ भनेपछि यहाँनिर एउटा इन्स्ट्रुमेन्ट राख्नुहुन्छ। ओके, के गर्नुहुन्छ यहाँनिर चाहिँ के छ भनेपछि एउटा इन्स्ट्रुमेन्ट राख्ने गर्नुहुन्छ, के छ इन्स्ट्रुमेन्ट राख्ने गर्नुहुन्छ। ओके, ल तपाईँको सर्वे स्टेसन अकुपाई गरेको यहाँ छ, तपाईँले यहाँ चाहिँ के छ एलिडेट राख्नुहुन्छ, एउटा इन्स्ट्रुमेन्ट राख्नुहुन्छ भनौँ। त्यो इन्स्ट्रुमेन्टले के गर्छ भनेपछि यहाँदेखि यहाँसम्मको चाहिँ के छ लाइन अफ साइट क्रिएट गर्ने गर्छ। भनेपछि त्योसँग चाहिँ के छ लाइन अफ साइटमा बसेको भनेर चाहिँ बुझ्न सकिन्छ। यदि तपाईँ यहाँनिर बस्नु भएको छ, यहाँनिर बसेपछि के गर्नुभयो, यो रुख हो, यो रुखलाई चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले टार्गेट गर्नुभयो, साइटिङ गर्नुभयो। साइटिङ गरेपछि यहाँ के हुन्छ भने चाहिँ यहाँ एउटा लाइन अफ साइट चाहिँ के छ इस्ट्याब्लिस गर्छ। भनेपछि चाहिँ के हुन्छ, यो भइसकेपछि तपाईँले के बुझ्न सकिन्छ भनेपछि चाहिँ यो स्टेसनदेखि है, यो एलिडेट चाहिँ अझ यहीँ स्टेसनदेखि नै हुन्छ होइन, स्टेसन पोइन्टदेखि यो स्टेसनदेखि चाहिँ के छ भने चाहिँ लाइन अफ साइट इस्ट्याब्लिस भयो र यो इस्ट्याब्लिस भइसकेपछि चाहिँ के हुन्छ भने चाहिँ यो त्यो अब्जेक्ट चाहिँ के छ यही लाइनमा परिन्छ भनेर हामीले बुझ्न सकिन्छ। र अब हामीले चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ है, के गरिन्छ भन्दाखेरि चाहिँ अब तपाईँहरूसँग थाहा हुन्छ, तपाईँले चाहिँ म्याप बनाउँदाखेरि के हुन्छ सर्टेन स्केल चाहिँ के छ फिक्स गर्नुमा छ है। जस्तै मानौँ कुनै स्केल गर्नुभयो भने चाहिँ ल यहाँ चाहिँ के छ भने चाहिँ 100 मिटर छ भनेपछि त्यसलाई चाहिँ के छ 1:100 को स्केल छ भनेपछि के हुन्छ भनेपछि 1 मिटरले चाहिँ के छ यसरी रिप्रेजेन्ट गर्न सक्यो भनेपछि 1 मिटर भनेर चाहिँ तपाईँले के हुन्छ भनेपछि यही एलिडेटमा भएको एउटा स्केल हुन्छ, त्यही स्केलमा चाहिँ के हुन्छ भनेपछि तपाईँहरूले मार्किङ गरेर चाहिँ अथवा कोरेर चाहिँ के छ यो लाइन चाहिँ अथवा त्यो पोइन्ट चाहिँ के छ इस्ट्याब्लिस गर्ने गर्नुहुन्छ है। ओके, इस्ट्याब्लिस गर्ने गर्नुहुन्छ है। ओके, यो एउटा चाहिँ हेर्ने टुल हो। नर्मली बुझ्दाखेरि त्यो टुलदेखि चाहिँ के गर्न सकियो भनेपछि चाहिँ तपाईँले जुन चिजको डिटेल लिन सक्नु भएको छ, जुन चिजलाई बाइसेक्ट गर्नु अथवा चाहिँ हेर्न खोज्नु भएको छ, टार्गेट गर्नु भएको छ, त्यो चिज चाहिँ के छ एकै लाइन अफ साइडमा पर्ने गरी स्टेसन अफ के अरे सर्वे स्टेसनसँग चाहिँ के छ लाइनमा पर्ने गरी चाहिँ के छ साइटिङ गर्न सक्नुहुन्छ। त्यही चिज नै के हो एलिडेट हो है त। ओके, ल अब एलिडेटको बारेमा बस पढ्दाखेरि चाहिँ alidade is a ruler with the sight line attached and is used on the plane table for bisecting the object, drawing rays and direction lines भनेर भनेको छ। जुन कुरा मैले भने एक ठाउँ राखिन्छ, त्यो स्टेसनदेखि त्यो अब्जेक्टसम्म चाहिँ हेरिन्छ, बाइसेक्ट गरिन्छ, त्यो पछि चाहिँ कति डिस्टेन्स मेजर गरिन्छ अनि लाइन काट्ने गरिन्छ। ओके है, अनि त्यसपछि it consist of metal, brass or gun metal or boxwood, straight edge or ruler of यति छ भने चाहिँ अब तपाईँको फिगर हेरेर चाहिँ थाहा भइहाल्छ। ओके, ल ल यस्तो हुन्छ है, यहाँ रुलर हुन्छ, यही कुरो भनेको है। अलि यो हेरौँला। Okay, the bevel edge is call ruling edge or working edge भनेको चाहिँ अब यो भनेको चाहिँ के हो भनेपछि तपाईँको यहाँ त यही हो रुलर एज के अरे एज भन्ने कुरो, फिड्युसियल एज, बेभल एज र अर्को के भन्ने हो रुलिङ एज भन्ने चाहिँ यसलाई भन्ने गरिन्छ अथवा वर्किङ एज भनेर पनि भन्ने गरिन्छ है यसलाई। ओके, अब यसको काम चाहिँ के हो भने चाहिँ तपाईँले यहाँदेखि त साइटिङ त गर्नुभयो, साइटिङ गरिसकेपछि अब तपाईँको के गर्नुहुन्छ भनेपछि चाहिँ तपाईँले यहाँ चाहिँ मार्किङ गर्नको लागि चाहिँ के छ यो युज गर्नुहुन्छ है। मार्किङ गरेर चाहिँ के छ भनेपछि त्यो पोइन्ट चाहिँ त्यो डिटेल चाहिँ के छ आइडेन्टिफाई गर्ने गर्नुहुन्छ है। यही भयो। यो नर्मली तपाईँको यो टेलिस्कोपिक र नर्मल प्लेन एलिडेट हुन्छ, यो चाहिँ प्लेन एलिडेट होइन। ओके, के छ प्लेन एलिडेट भयो। ओके, प्लेन एलिडेटमा सिम्पल हुन्छ, यसमा अब्जेक्ट भेन भयो, यसमा चाहिँ के छ I van भयो, अब्जेक्ट भेन र I van भयो। आई भेनदेखि चाहिँ तपाईँले हेर्ने गर्नुहुन्छ अनि पछि अब्जेक्टदेखि चाहिँ देखिने गर्ने हुन्छ। अब तपाईँ यही अनुसार चाहिँ साइटिङ गरिन्छ है त। तपाईँले एक कुनादेखि हेर्नुहुन्छ, एक कुनादेखि हेरेपछि मान्नु त तपाईँलाई हेर्ने ठाउँ नै के गरिदियो भनेपछि चाहिँ हेर्ने ठाउँ नै के हुन्छ सानो गराइदियो भनेपछि तपाईँको के हुन्छ लाइन अफ साइट चाहिँ के छ एक्ज्याक्ट हुन्छ नि होइन, त्यही प्रिन्सिपल नै हो। र त्यसपछि चाहिँ यहाँ हुन्छ के हुन्छ भने तपाईँको स्केलिङ हुन्छ, मार्किङहरू हुन्छ, यसले गर्दा चाहिँ मेजरमेन्टहरू लिएर ट्याक्कै पोइन्ट आउट गर्न सक्यो। र यिनीहरूलाई चाहिँ यो एजलाई चाहिँ फिड्युसियल एज के अरे लेभलिङ एज के अरे बेभल्ड एज अथवा वर्किङ एज पनि भन्ने गरिन्छ है। यो चाहिँ के छ प्लेन खाले एलिडेट भयो। ओके ओके, त्यसपछि यो हेर्नुहोस्, यो चाहिँ के छ भने टेलिस्कोपिक एलिडेट भयो है। यो चाहिँ के हो भनेपछि टेलिस्कोपिक एलिडेट भयो। टेलिस्कोपिक एलिडेटमा चाहिँ के हुन्छ भनेपछि चाहिँ तपाईँको चाहिँ के हुन्छ भनेपछि यहाँ एउटा एङ्गल मेजरमेन्ट लिनको लागि यो पनि हुन्छ, अनि तपाईँको यहाँ लेभलिङ गर्नको लागि पनि हुन्छ। अनि त्यसपछि चाहिँ के हुन्छ भने यसमा टेलिस्कोप हुन्छ। भनेपछि तपाईँले चाहिँ के गर्नुहुन्छ भनेपछि चाहिँ पहिला साइटिङ गरेर गर्ने गरिन्थ्यो, अब चाहिँ टेलिस्कोपिक भएपछि के हुन्छ भनेपछि यहाँ स्टाफहरू राखेर होइन, स्टाफहरू राखेर त्यो बाइसेक्ट गर्ने गरिन्छ है। भनेपछि यहाँदेखि यसरी हेरिन्छ, पहिलाको ट्याकोमेट्रीमा पढ्नु भएको थियो नि, हो त्यसरी गरिन्छ। त्यसरी गरेर चाहिँ के हुन्छ भने चाहिँ तपाईँको इन्टरसेप्ट होइन, अप्पर इन्टरसेप्ट होइन, लोवर इन्टरसेप्ट पत्ता लगाउनुहुन्छ। अब तपाईँले यो पत्ता लगाइसकेपछि के छ सेम चिज ट्याकोमेट्रीको जस्तै भयो। अब ट्याकोमेट्रीको भइसकेपछि तपाईँले के गर्नुहुन्छ भनेपछि चाहिँ तलको डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स पत्ता लगाउने काम पनि गर्नुहुन्छ। भनेपछि प्लेन टेबलमा त्यसरी पनि के गरिन्छ भनेपछि डिस्टेन्स पत्ता लगाउने काम चाहिँ गरिन्छ। ओके, के छ डिस्टेन्स पत्ता लगाउने काम पनि गरिन्छ। ओके, यो चाहिँ के छ टेलिस्कोपिक एलिडेट थियो।
है। ल, अब अर्को स्पिरिट लेभल छ। अब स्पिरिट लेभल तपाईँले देखिसक्नु भयो होला, धेरैजनाले देखिसक्नु भयो होला। तपाईँले के अरे लेबलिङहरू गर्दाखेरि थियोडोलाइट टोटल सबैमा देख्नु भयो होला तपाईँले। ओके, अब हेर्नु त, अब स्पिरिट लेभलको काम के हो भनेपछि चाहिँ है, स्पिरिट लेभलको काम चाहिँ के हो भनेपछि चाहिँ यसले चाहिँ के छ भने चाहिँ त्यो प्लेन टेबल हुन्छ नि बोर्ड होइन, त्यसलाई चाहिँ के गरिन्छ भनेपछि लेबलिङ गर्ने काम चाहिँ गरिन्छ। जस्तै तपाईँको यो बबल छ, यो बबल बिचमा आइदियो भने के गर्न सकिन्छ, यो चाहिँ के छ भन्दाखेरि चाहिँ है, यो चाहिँ के गर्न सक्यो भने चाहिँ यो बिचमा भइदियो भने के गर्न सक्यो, यो चाहिँ के छ भने चाहिँ यो लेबल्ड भयो भनेर बुझ्न सक्यो। अहिलेको केसमा हेर्नु त यो बबल चाहिँ के छ यता छ नि, भनेपछि के भयो, यो चाहिँ के छ लेबल छैन भनेपछि यतातिरको हाइट के अरे यतातिरको हाइट चाहिँ के छ बढी छ भनेर बुझ्न सकिन्छ। ओके, अनलेबल छ भनेर बुझ्न सकियो। ओके, त्यो भयो त। भनेपछि स्पिरिट लेभलले काम के गर्ने भयो, तपाईँको यो प्लेन टेबललाई चाहिँ के छ लेबल गर्ने गरिन्छ। अब यो लेबल गर्दाखेरि कसरी गरिन्छ भन्दाखेरि चाहिँ जस्तै यो मानौ एउटा प्लेन टेबल यो भइदियो होइन, एउटा प्लेन टेबल यो भइदियो। अब यो प्लेन टेबल हो भनेपछि चाहिँ के गरिन्छ भनेपछि यो स्पिरिट लेभललाई के गरिन्छ भनेपछि एकचोटि यसो डिरेक्सनमा राखिन्छ होइन। ओके, यसो डिरेक्सनमा राखेर अनि यसलाई चाहिँ यहाँ बिचमा पारिन्छ है यो बबललाई। त्यसपछि अर्को चाहिँ के गरिन्छ भनेपछि यसरी राखिन्छ, त्यसपछि यहाँ बबल चेक गरिन्छ। यसरी गरेपछि के हुन्छ भनेपछि यो दुवैतिर चाहिँ के छ भनेपछि यो लेभल भएको छ भन्ने चाहिँ हामीले के छ बुझ्न सकिन्छ। के छ दुवैतिर भएपछि के छ लेभल भएको भनेर हामीले के छ बुझ्न सकिन्छ। यही नै काम के थियो स्पिरिट लेभलको थियो है त। If the spirit level which may be sensitive is not fitted to the alidade, the table can be labeled by placing the spirit level in two position at right angles to each other and setting the plane such that bubble is the center in both position भन्ने कुरो जे कुरा मैले तपाईँलाई भने त्यही कुरा नै हो है। यदि सेन्सिटिभ खाले त्यो यो बबल चाहिँ के छ भने चाहिँ एलिडेटमा फिट छैन भने चाहिँ एलिडेटमै पनि हुनसक्छ। यदि त्यो फिट छैन भनेपछि चाहिँ तपाईँले के गर्न सकिन्छ, यो स्पिरिट लेभल ल्याएर चाहिँ के गर्न सकिन्छ, तपाईँले यसलाई चाहिँ के छ लेबलिङ गर्न सक्नुहुन्छ। एकचोटि यसरी गर्ने, एकचोटि यसरी गर्ने, राइट एङ्गलमा राखेर होइन। यसरी गरेपछि दुवैतिर चाहिँ के छ भनेपछि बबल सेन्टरमा आयो भने के हुन्छ, स्पिरिट लेभल युज गरेर चाहिँ के छ हामीले लेभल गरेको पनि बुझ्न सकिन्छ है। यही कुरा चाहिँ के छ स्पिरिट लेभलको काम थियो। अब अर्को चाहिँ छ तपाईँको ट्रफ कम्पास भनिन्छ है। अब ट्रफ कम्पास भनेको चाहिँ अब तपाईँको यो सर्वेयर कम्पास प्रिज्मेटिक कम्पासमा चाहिँ पुरै घुमेको हुन्थ्यो भने चाहिँ अब यसमा चाहिँ के हुन्छ भने चाहिँ तपाईँको चाहिँ जम्मा 5 डिग्रीसम्म चाहिँ के हुन्छ मार्किङ देखाएको हुन्छ, ग्रेजुएसन देखाएको छ नि त, 5 डिग्री 5 डिग्री छ। ओके, यसले चाहिँ के गर्न हेल्प गर्छ भनेपछि चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ के छ नर्थ साउथ चाहिँ ओरिएन्ट गर्न चाहिँ के छ हेल्प गर्न सक्छ, हेल्प गर्छ है। ओके, अब यो नर्मली चाहिँ के हुन्छ भनेपछि 80 to 150 mmसम्मको लङ हुन्छ र 30 mm अथवा 3 सेन्टिमिटर चाहिँ के छ वाइड बक्स हुन्छ होइन। भनेपछि लामो हुने भयो तर विड्थ चाहिँ के छ छोटो हुने भयो। ओके, यस्तो हुने भयो। र अब यसमा चाहिँ के हुन्छ भनेपछि चाहिँ यसको एन्डतिर चाहिँ के छ यसरी ग्रेजुएसन गरेको हुन्छ। र यो ग्रेजुएसन गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँले चाहिँ के हुन्छ भने प्लेन टेबलमा यसो राख्नुभयो होइन, प्लेन टेबल राख्नुभयो, तपाईँको चाहिँ काम के छ भने चाहिँ नर्थ साउथमा ओरिएन्टेड गर्नुपर्ने हुन्छ, ओरिएन्ट गर्नु छ अथवा नर्थतिर ओरिएन्ट गर्नु छ भने चाहिँ तपाईँले के गर्नुहुन्छ भने चाहिँ यो ट्रफ कम्पास चाहिँ यहाँ लिनुहुन्छ। यो ट्रफ भनेको चाहिँ अरू कम्पासमा किन फरक हुन्छ भने चाहिँ यसको ग्रेजुएसन हुन्छ नि हेर्नु त थोरै हुन्छ है। यसरी चाहिँ तपाईँले चाहिँ के हुन्छ भनेपछि चाहिँ त्यो कम्पासलाई यहाँ राख्नुहुन्छ। यहाँ राखिसकेपछि चाहिँ के हुन्छ भने चाहिँ नर्थ साउथमा यसरी फर्किन्छ होइन। नर्थ साउथमा फर्किसकेपछि के हुने भयो भनेपछि यदि यहाँ 0 पोइन्ट गरेको छ र यहाँ पनि के छ 0 पोइन्ट गरेको छ भनेपछि के हुने भयो भनेपछि यो चाहिँ नर्थसँग चाहिँ के छ ओरिएन्ट भएको चाहिँ हामीले बुझ्न सक्छौँ। जस्तै हामीले क्याडेस्ट्रल सर्वे गर्दाखेरि पनि के गरियो भनेपछि जुन सर्वेयरहरूले के गर्थे यो कम्पास लिन्थे, कम्पास लिइसकेपछि चाहिँ के गर्ने भयो नर्थसित चाहिँ के छ ओरिएन्ट गरेर चाहिँ त्यसको चाहिँ के छ ओरिएन्टेसन गर्ने गर्थे। ओके, र यो कम्पास हुन्छ, यो कम्पासमा चाहिँ अर्को इरर चाहिँ के आइदिन सक्छ भनेपछि चाहिँ यो हाम्रो हेर्दाखेरि हुन्छ नि अलिकति चाहिँ के हुन्छ अलिकति साइडदेखि हामी ठिक्कै माथिदेखि नहेरेर साइडदेखि हेर्दियो भने चाहिँ के हुन्छ भने चाहिँ कहिलेकाहीँ अलिकति इररहरू आउन सक्छ हेर्दाखेरि। त्यो कारणले चाहिँ के हुन्छ भने चाहिँ के अरे ट्युबुलर कम्पास हुनसक्छ होइन। ट्युबुलर कम्पास चाहिँ के हामीले के गर्न सक्छौँ प्रयोग गर्न सक्छौँ। ट्युबुलर कम्पासमा चाहिँ के हुन्छ भनेपछि चाहिँ सानो हेर्नेको लागि भेन दिएको हुन्छ, ट्याक्कै त्यहीदेखि हेर्न सकिन्छ र ट्युबुलर कलर स्ट्रक्चरको हुन्छ है त। ओके, यदि यो हाम्रो यो के छ टरफ कम्पासले चाहिँ के छ ओरिएन्टेसन गर्न गाह्रो भइदियो भनेपछि। ओके, ल okay, at the end of the needle graduation are marked on the box to indicate the 0 to 5 degree on the either side of the center भन्ने कुरो छ। अब दुवैतिर चाहिँ 0 to 5 degree चाहिँ के छ मार्किङ गरेको हुन्छ। अनि the box is provided the top glass top to prevent the oscillation of the needle by wind भनेपछि अब हेर्नुहोस् त यहाँ यो चाहिँ छ नि यो सिसा हो कि है, सिसा हो। अब यो दिनुको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ यदि यो त धेरै सेन्सिटिभ हुने भयो, अलिकति मानौँ अलिकति 1 डिग्रीमा नै यति मात्रै फरक पर्दै भने के हुने भयो, यति मात्रै फरक पर्दै भने के हुने भयो भनेपछि तपाईँको हेर्नु त यहाँ पो सानो छ है, तपाईँको पछि हेर्नुहोस् त यसरी यो भइदियो होइन, यो यसरी भइदियो अरे मानौँ होइन। अब तपाईँको चाहिँ के छ अलिक टाढाको हेर्दा चाहिँ के छ फाट्दै जान्छ नि त भने त्यति इरर आउन सक्छ। त्यो कारणले चाहिँ हावाको असर नपरोस् भनेर चाहिँ के हुन्छ भनेपछि त्यो ग्लासले चाहिँ के छ ढाकिएको हुन्छ है। Okay, when the needle is centered reading 0 0 line अथवा रिडिङ 0 0 भने चाहिँ यो तपाईँको यो 0 र यो 0 होइन, यो 0 र यो रिडिङ गऱ्यो भने चाहिँ के हुन्छ भने चाहिँ the line of needle है, निडलको लाइन हुन्छ नि के हुन्छ बक्सको एजसँग चाहिँ के हुन्छ प्यारलल भइदिन्छ भनेर भनेको छ। जस्तै यो र यो यहाँ मानौ त्यो यो टुप्पो चाहिँ के छ भने चाहिँ यहाँनिर आइदियो, ठ्याक्कै जिरोमा आइदियो, यो टुप्पो चाहिँ के छ यहाँनिर जिरोमा आइदियो भनेपछि के हुन्छ भनेपछि यो बक्सको यो भाग छ नि, यो भाग र यो निडल चाहिँ के हुने भयो, यो भाग र यो निडल के हुने भयो ट्याक्कै नर्थ साउथ हुने भयो अथवा त्यो प्यारल हुने भयो। त्यो प्यारल भइसकेपछि के हुने भयो, यो र यो र यो 0 0मा भइदियो भने के हुन्छ नर्थ साउथ हुने भयो र यो पनि के हुने भयो, यो पनि के हुन्छ नर्थ साउथमा हुँदिने भयो। भनेपछि टेबलको एक एजसँग चाहिँ हामीले ओरिएन्ट गरिदिएपछि के हुने भयो, टेबल पनि के हुने भयो नर्थ साउथ भइदिने भयो। ओके, भनेपछि यसरी हुने भयो। ओके, खै त को जोइन हुन लागेको थियो, टिङ गरेर लिनु ल। ओके, यो चाहिँ के छ टरफ कम्पास भयो है। प्लेन टेबलमा युज हुने कम्पास कुन हो भनेर सोध्यो भने चाहिँ प्रिज्मेटिक सर्वेयर कम्पास भनेर यसो सोध्यो भने चाहिँ यो अप्सन चाहिँ टरफ कम्पास चाहिँ लगाउनु पर्यो है त। ल okay, hence marking on the edges in this state indicate चाहिँ के छ magnetic north and south direction भन्ने कुरो छ। त्यही अनुसार चाहिँ हाम्रो म्याग्नेटिक नर्थ र साउथ डिरेक्सन पनि के छ आइडेन्टिफाई हुने भयो। ओके, यही हो। ल, अब प्लम्बिङ फर्क र प्लम्बब भन्ने छ है। अब यो पनि तपाईँलाई प्लम्बब त पढाउनु परेन, प्लम्बिङ फर्क भन्ने कुरो छ। अब के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के छ हेर्नु त प्लेन टेबल यस्तो हुने भयो कि नै। अब प्लेन टेबल यस्तो भएपछि ठ्याक्कै तपाईँको मानौ स्टेसन यहाँनिर राख्नु पऱ्यो भनेपछि के गर्नु पऱ्यो, यहाँदेखि त पुवाल पार्नु पऱ्यो, पुवाल पारेर के छ प्लम्बम झुन्डाउनु पऱ्यो, त्यो सम्भव भयो त भएन नि। भनेपछि चाहिँ तपाईँको प्लम्बिङ फर्क भनेको चाहिँ यहाँ हेर्नुहोस् त फिगरमा हेरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। अब हेर्नुहोस् यसमा यस्तो अप्पर आर्म र लोवर आर्म हुन्छ र यसलाई चाहिँ के छ भने चाहिँ ओभरअलमा प्लम्बिङ फर्क हुन्छ। अब यसले चाहिँ गर्छ के हो भनेपछि चाहिँ ठ्याक्कै यो र यो चाहिँ के हुन्छ एउटै लाइन अफ साइडमा हुन्छ, एकै डिरेक्सन भन्नाले लाइन अफ साइडमा हुन्छ भनौँ होइन। अब यसले चाहिँ के गर्छ भनेपछि जुन अब्सट्याकल आउँथ्यो नि ओभरअल प्लेन टेबल नै आफैमा के हुन्छ भनेपछि एउटा अब्सट्याकल हुन्छ प्लम्बिङ गर्दाखेरि, के हुन्छ अब्सट्याकल हुन्छ प्लम्बिङ गर्दाखेरि हो। त्यो अब्सट्याकललाई हटाउनुको लागि त्यो अब्सट्याकल हुँदा हुँदै पनि के छ भने चाहिँ हाम्रो सेन्टरिङ गर्नु पऱ्यो भनेपछि प्लम फर्क युज गर्छ। अब प्लम फर्क कस्तो हुन्छ भनेपछि चाहिँ यो पोइन्ट भयो जस्तो मानौँ यो पोइन्टमा चाहिँ हामीले के छ भनेपछि सेन्टरिङ गर्नु छ, अझ यो स्टेसन हाम्रो हो भनेपछि चाहिँ यसलाई चाहिँ के गर्नु पऱ्यो भनेपछि अब प्लम बक्ससँग ठ्याक्कै राख्नु पऱ्यो भनेपछि तपाईँलाई के छ यो एउटा पेपर दिएको छ अरे, ड्रइङ पेपर दिएको छ, ड्राफ्टिङ फिल्महरू दिएको छ भनेपछि यो पोइन्ट तपाईँलाई दिएको छ, यो पोइन्ट चाहिँ के छ भने स्टेसन ए हो भनेर चाहिँ दिएको छ अरे है। ल मानौ त्यो पोइन्ट चाहिँ यो भयो अरे, यो स्टेसन भन्ने दियो अरे। अब यो स्टेसन भन्ने चाहिँ हाम्रो यहाँनिर छ अरे ग्राउन्डमा होइन, ग्राउन्डमा यहाँनिर छ। अब यो स्टेसन ए पत्ता लगाउनु पर्ने छ भनेपछि चाहिँ सिधै अब यहाँदेखि त पुवाल पारेर हामीले प्लम बब त झुन्डाउनु सकेन होइन। तलदेखि पनि के छ, तलदेखि अनुमानित पनि गर्न भएन। अब त्यो अनुमानित गरेपछि सर्वेयर भएको काम त भएन हामी। अब चाहिँ हामीले के गर्छ प्लम्बिङ फर्क युज गर्छ। प्लम्बिङ फर्कको स्ट्रक्चर कस्तो हुन्छ भनेपछि चाहिँ यहाँ हेर्नुहोस्, यो पोइन्टमा चाहिँ के हुन्छ पोइन्टलाई इन्डिकेट गर्नको लागि एउटा चुच्चो खाले चाहिँ यहाँ निडल हुन्छ, निडल भनौँ अथवा एरो जस्तो भनौँ होइन, त्यो हुन्छ। यसले चाहिँ के छ भन्दाखेरि चाहिँ हामी कुन पोइन्टमा बस्न खोजेछौँ होइन, त्यहाँ चाहिँ के छ पोइन्ट गरिदिन्छ। यो चाहिँ के छ प्लानमा पोइन्ट गरिदिन्छ।
त्यसपछि चाहिँ के छ, त्यसैको आधारमा हामीले चाहिँ के गर्छौँ भनेपछि चाहिँ है, के गर्छौँ भनेपछि यो पोइन्ट चाहिँ हामीले के छ, यो पोइन्टले फिक्स गरेर चाहिँ के गर्छ भनेपछि अब यसको तल भाग लोवर आर्ममा चाहिँ के गर्छ भनेपछि प्लम्बब राखिदिन्छौँ है। के छ, प्लम्बब राख्ने गर्छ। अब त्यो गरेपछि के छ, यो र एउटै लाइन अफ साइडमा भएपछि के छ, प्लम्बब चाहिँ के छ ठ्याक्कै मिलेर चाहिँ के छ सेन्टरिङ हुन आउँछ। त्यही काम नै के हो, प्लम्बिङ फर्कको हो। प्लम्बब त तपाईँलाई थाहै छ, यो घन्टी भन्छन् मिस्त्रीहरूले, अथवा हामीले चाहिँ प्लम्बब भन्छौँ। अब प्लम्बबको काम चाहिँ भनिराख्न पर्दैन है। यसमा इम्पोर्टेन्ट थियो प्लम्बिङ फर्क थियो है, त्यो भनेको के हो बुझ्नुभयो है त। अब यो लेख्ने कुरो छ, तपाईँहरूले लेख्नुहोला। ओके, ल ओके, यो भयो नि। अब हेर्नुहोस् त, अब पोइन्ट तपाईँलाई के छ भने चाहिँ प्लम्बब भयो भनेपछि यो प्लानमा दियो, प्लानमा यो पोइन्ट दियो भनेपछि तपाईँले के छ यहाँ त त्यो अनुसार चाहिँ हामीले के छ सेन्टरिङ गर्न सक्यो होइन। तपाईँको के छ भने चाहिँ कुनै नयाँ ठाउँ छ, कुनै नयाँ स्टेसन चुज गर्नु छ भने चाहिँ के छ त्यो अनुसार तपाईँले प्लम्बब राख्नुभयो र यो पोइन्टलाई के छ मार्किङ गरेर एउटा नयाँ पोइन्ट पनि गर्न सक्यो। भनेपछि यो पोइन्ट अनुसार यो पोइन्ट निकाल्न पनि सक्यो, यो पोइन्ट अनुसार यो पोइन्ट पनि निकाल्न सक्यो, जुन तरिकाले पनि गर्न सक्यो है त। त्यो काम चाहिँ के छ प्लम्बिङ फर्कको काम भइदियो। ओके, ल ठिक छ। ओके, अब पेपर र ड्रइङ सिट भन्ने कुरो छ। पेपर र ड्रइङ सिट भन्ने कुरो चाहिँ तपाईँको सामान्य तपाईँको ड्रइङ सिट भयो है, त्यसको बारेमा हामीले लास्टमा पढ्छौँ। माउन्टिङ फिल्म, ड्राफ्टिङ फिल्महरू कस्तो खाले हुनुपर्छ भन्ने कुरो हो। अब यसमा चाहिँ हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ यो प्लेन टेबल जुन तपाईँले पाउनुहुन्छ त्यो प्लेन टेबलमा चाहिँ तपाईँले के हुन्छ भने चाहिँ एउटा सिट चाहिँ हामीले राख्ने गर्छौँ। त्यो सिटमा चाहिँ हामीले के गर्छौँ भने चाहिँ प्लटिङ गर्ने काम चाहिँ हामीले गर्छौँ। के छ प्लम्बिङ के अरे प्लटिङ गर्ने काम चाहिँ हामीले गर्छौँ। ओके, के छ प्लटिङ गर्ने काम गर्छौँ। अब यो जुन हाम्रो पेपर हुन्छ अथवा ड्रइङ सिट हुनुपर्छ, अब अलिकति चाहिँ के हुन्छ भने चाहिँ सेन्सिटिभ हुनुपर्छ होइन, के अरे सरी के हुनुपर्छ भने चाहिँ अलिकति गुड क्वालिटीको हुनुपर्छ। किनभने चाहिँ यो चाहिँ के हुन्छ भने चाहिँ तपाईँले दुःख गरेर नाप्नुभयो, यहाँ 10 मिटर निकालिदिनु भयो, भोलि चाहिँ गएर त्यो एक्सपान्ड भइदियो, टेम्परेचरसँग एक्सपान्ड भइदियो होइन, ह्युमिडिटीसँग चाहिँ भइदियो भनेपछि त्यो बढेर 11 मिटर नहोस्, घटेर चाहिँ के छ भन्दाखेरि चाहिँ 9 मिटर नहोस् अथवा बढ्ने घट्ने चाहिँ नहोस् भन्ने चाहिँ के हुन्छ भने चाहिँ अलिकति राम्रो एक्सलेन्ट क्वालिटीको चाहिँ के छ राख्ने गरिन्छ है। Okay, the paper use for the plotting the survey on the plane table should be excellent quality because it is very sensitive and liable to changes due to variation of humidity of atmosphere भन्ने छ। अब यो तपाईँको एटमोस्फियरको ह्युमिडिटीले टेम्परेचरहरूले गर्दा पनि चेन्जेस हुनसक्छ भन्ने कुरो छ। त्यही भएर चाहिँ अलिक राम्रो खाले क्वालिटीको राख्नुपर्छ भन्ने कुरो छ। The paper expand and contract in the different direction with different amounts which consequently alter the scale and distort the map भन्ने कुरो छ। अब यो पेपर पनि एक्सपान्ड गर्ने कन्ट्र्याक्ट गर्ने काम गरिरहेको हुन्छ, त्यसले गर्दा पनि के हदसम्म चाहिँ के छ भन्दाखेरि चाहिँ इररहरू आउने गरिन्छ। अब त्यसपछि अब यो पेपरहरू चाहिँ यो ड्रइङ बोर्डमा चाहिँ के गरिन्छ भने चाहिँ पेपर के अरे ड्रइङ पिनहरू होइन, जस्तै यहाँनिर भइदिन्छ चाहिँ यसरी चाहिँ के छ राख्ने गरिन्छ। त्यो राखिसकेपछि चाहिँ तपाईँको यहाँनिर त्यो पिनहरूले चाहिँ गाड्ने गरिन्छ अथवा टेपहरूले तपाईँको ड्रइङ टेपहरू हुन्छ नि त्यो टेपहरूले चाहिँ के छ चप्काउने गरिन्छ है। त्योहरू चाहिँ यसमा चाहिँ के छ फिक्स गरिन्छ। भनेपछि यो प्लेन टेबलमा तपाईँको चाहिँ के छ भने चाहिँ पेपर चाहिँ के छ फिक्स गर्ने गरिन्छ। ओके, त्यसबाहेक चाहिँ तपाईँको यसमा चाहिँ अरू तपाईँको पेन्सिल रबरहरू स्केलहरू पनि के छ युज गर्ने गरिन्छ है। यो कुरो चाहिँ अब पेपर र ड्रइङ सिटको कुरो थियो। त्यसो ट्राइपेड भयो, ट्राइपोडको बारेमा तपाईँले भनिराख्न पर्दैन, यो सामान्य जुन तपाईँको युज गर्नुभएको हुन्छ त्यही खाले नै हो होइन, त्यो छ। अब त्यसबाहेक चाहिँ अब अरू कुराहरू तपाईँले थाहा हुनुपर्ने कुराहरू छ है। अब यो जुन प्लेन टेबल हुनुपर्छ त्यो चाहिँ गुड क्वालिटीको हुनुपर्छ। सिजन ड्रइङ सिट भन्ने कुरो छ, त्यसमा पनि के छ भने चाहिँ ड्राई खाले युज गर्नुपर्छ, ड्राई भएको युज गर्नुपर्छ, तपाईँको चाहिँ मोइस्चर भएको त्यो भएको चाहिँ युज गर्नुहुन्न भन्ने कुरो छ। अनि त्यसपछि तपाईँको चाहिँ के छ भने drawing sheet may be rolled when not in use but should never be folded भनेर लेखेको छ। For important होस् fiber glass sheet or fiber paper bag with the thin aluminium sheets are use भन्ने कुरो छ। अब यो भन्ने कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको यो ड्रइङ सिट हुन्छ नि, कतिजनाले नापी कार्यालयमा पनि काम गर्नेले के गरिरहेको हुन्छ भने नक्सा पठाइदिने कि है। एउटा सर्वेयर भइदियो भने चाहिँ नक्सा पठाउन मिल्दैन भन्ने कुरा चाहिँ याद हुनुपर्छ। तपाईँहरूले चाहिँ के हुन्छ भने चाहिँ कलेजको प्र्याक्टिकल गर्दाखेरि के छ, ड्रइङको प्र्याक्टिकल गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो सामान्य ड्रइङ तपाईँ के छ राख्नको लागि चाहिँ तपाईँले गोलो खाले त्यो थर्मस जस्तो गोलो खालेमा राख्ने। अनि तपाईँको चाहिँ के छ भनेपछि जुन चाहिँ व्यक्तिको जग्गा, जुन चाहिँ लाखौँ करोडौँ पर्ने जग्गा चाहिँ के छ भनेपछि तपाईँले त्यो पेपरलाई फोल्ड गरेपछि त्यो इरर आउँछ कि नै आउँछ नि। त्यो कारणले चाहिँ के हुन्छ भनेपछि तपाईँले काम गर्दाखेरि जुनसुकै काम गर्दाखेरि बनिसकेको नक्सा होस् वा बन्दै गरेको नक्सा होस् त्यसलाई कहिले पनि फोल्ड गर्ने काम चाहिँ नगर्नु होला है। के छ, फोल्ड गर्ने काम चाहिँ नगर्नु होला। किनभने फोल्ड गरेपछि के हुन्छ, यो फोल्ड भएको भागमा के हुन्छ हेर्नु होला त तपाईँले एकचोटि। फोल्ड गरेको भाग चाहिँ के हुन्छ भनेपछि अलिकति तन्किने गर्छ। त्यो तन्केपछि हेर्नु त यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ के छ, फरक पर्दैन, पर्छ नि। त्यो कारणले चाहिँ के हुन्छ भनेपछि कहिल्यै यिनी पेपरहरू चाहिँ के छ फोल्ड गर्नुहुन्न। त्यसको सट्टामा चाहिँ के गर्नुपर्छ भनेपछि रोल गर्नुपर्छ। भनेपछि चाहिँ त्यो पेपरहरू चाहिँ यसरी यसरी रोल गरेर चाहिँ के छ राख्नुपर्छ, गोलो बनाएर चाहिँ राखिदिनुपर्छ, जसले गर्दा चाहिँ के हुन्छ फोल्डिङको इस्यु चाहिँ आउँदैन। ओके, त्यसको बावजुद यदि कुनै इम्पोर्टेन्ट खाले काम गर्नु छ भने चाहिँ तपाईँले फाइबर ग्लास सिट जसको एक्सपान्सन चाहिँ कम हुन्छ त्यो, अथवा सामान्य पेपर जुन प्लेन टेबलको लागि युज हुने पेपर जसको पछाडि चाहिँ के छ एल्युमिनियम सिट चाहिँ अट्याच गरेर राखेर काम गरिन्छ, त्यस्तो केस पनि गऱ्यो भने चाहिँ के हुन्छ भनेपछि चाहिँ इरर कम आउने चान्सेसहरू चाहिँ भइदिन्छ है। ओके, त्यसैपछि चाहिँ क्लिप्सहरू एडेसिभ टेपहरू चाहिँ के छ फिक्सिङको लागि युज गर्न सकिन्छ। अनि पछि sharp hard pencil, good quality eraser, अनि पेन्सिल कटर, अनि sand paper to keep the pencil point sharp होइन। भनेपछि एउटा स्यान्ड पेपर हुन्छ खास्कीहरू, त्यो प्रयोग गरेर चाहिँ के छ भने पेन्सिलको पोइन्ट चाहिँ के छ तिखार्न चाहिँ के छ भनेपछि चाहिन्छ। त्यसै गरी चाहिँ के छ भनेपछि प्लेन टेबल सर्वे गर्दाखेरि चाहिँ के छ भने प्लास्टिक सिटहरू लिएर चाहिँ के छ ड्रइङ सिटहरू पनि के छ कभर गर्न सकिन्छ भनेको छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने चाहिँ झ्यापे पानी पर्यो भने के गर्ने भनेपछि प्लास्टिक लिने, प्लास्टिकले ढाक्ने, हिँड्ने है, त्यस्तो गर्न सकिन्छ। हुन त अब अहिलेको यो अब लेटेस्ट टेक्नोलोजी छ, डिजिपिएसहरू युज गर्दाखेरि डिजिपिएस कति डिजिपिएस त अहिले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वाटरप्रुफ पनि आइसकेका छन्, भनेपछि त्यस्तो टेन्सन नहुँदैन। अब यो पुरानो टेक्नोलोजी फेरि ग्राफिकल मेथड, त्यहीमा पेपर सिटहरू राखेर गर्ने काम भएको कारणले यसमा चाहिँ के छ प्लास्टिक सिट पनि बोकेर हिँडिराख्नुपर्छ। अहिले हेर्नु त अस्ति भर्खर पानी पऱ्यो, त्यो पानी परेपछि के हुने भयो, भिज्न सक्यो, भिजेपछि त काम चाहिँ के छ वेस्ट हुने भयो। त्यो कारणले त्यस्तो कुराहरूमा पनि के छ तपाईँले विशेष ध्यान दिनुपर्छ। ओके, अब यो चाहिँ सामान्य रूपमा अब यो इक्विपमेन्ट्सहरू थियो, प्लेन टेबलको लागि चाहिने इक्विपमेन्टहरू छ होइन, यी इक्विपमेन्टहरू तपाईँले चाहिँ पढ्नु होला। अब त्यसै प्लेन टेबलको बारेमा छ तपाईँको सिलेबसमा चाहिँ अब राखेको छ। अब त्यस्तै यो नोटहरू टाइप्स अफ प्लेन टेबल भन्ने कतै भेटेन, कता एक ठाउँमा मैले सोर्स अनुसार चाहिँ भेटाइदिएँ होइन, त्यो सोर्स अनुसार चाहिँ मैले राखिदिएको थिएँ। सामान्य रूपमा मैले भनिदिन्छु, इक्जामको लागि त्यति इम्पोर्टेन्टली चाहिँ नहेर्दा पनि केही फरक पर्दैन, याद चाहिँ गरिराख्नु है त। ओके, अब टाइप्स अफ प्लेन टेबल छ। टाइप्स अफ प्लेन टेबल्समा चाहिँ के छ भन्दाखेरि एउटा फिक्स र रिजिड प्लेन टेबल छ, नामले नै भनिदिरहेको छ फिक्स छ भनेपछि एउटा यो सामान्य खाले तपाईँले जुन प्लेन टेबल देख्नुभएको छ त्यही हो, फिक्स्ड भयो, त्यसलाई फोल्डिङ सोल्डिङ गर्न केही मिल्दैन है, त्यो कारणले त्यसलाई चाहिँ के छ fix or rigid plane table भन्यो। अब यसमा चाहिँ के छ सिङ्गल सोलिड बोर्ड हुन्छ, एउटै बोर्ड हुन्छ होइन, अनि पछिबाट एउटै बोर्ड हुन्छ, त्यसमा फोल्डिङ सोल्डिङ गर्न केही मिल्दैन है। अब युजली वुड र मेटलको हुन्छ, प्रायः चाहिँ हाम्रो वुडकै हुन्छ मेटलभन्दा पनि है। मेटल पनि के भन्छ डिफर्म हुनसक्छ, त्यो अनुसार त्यही थिकनेसको तपाईँको मेटल युज गर्दाखेरि के हुन्छ वेट बढ्छ, त्यो कारणले हामी के छ वुडै हुन्छ है त, के छ वुडै हुन्छ। अनि mounted firmly on the tripod छ, ट्राइपोडमा चाहिँ मजाले कसेको हुन्छ होइन। अनि डजन्ट फोल्डर कोल्याप्स भन्ने कुरो छ। अनि यसको फिचर्सहरू चाहिँ के हुन्छ भने चाहिँ स्ट्रङ र स्टेबल हुन्छ, अनि त्यसै हाई एक्युरेसी पनि प्रोभाइड गर्छ, किनभने चाहिँ खुम्चिन सुम्चिन केही हुँदैन होइन। अनि हेभियर एन्ड लेस पोर्टेबल छ, किनभने चाहिँ अब यो चाहिँ अलिकति वेटी पनि भयो, अनि त्यो कारणले चाहिँ यताउता सार्नु पनि अलिकति गाह्रो हुने भयो। अनि यसमा चाहिँ के छ भने चाहिँ प्रिसाइज सर्वेको लागि चाहिँ यो युज हुन्छ। अनि कस्तो ठाउँमा युज गरिन्छ भनेपछि फ्रिक्वेन्ट मुभमेन्ट हुँदैन जुन ठाउँमा है, मुभ गरिराख्न पर्दैन, त्यस्तो ठाउँमा चाहिँ के हुन्छ प्लेन टेबल युज हुने गर्छ। ओके, के छ यो fixed rigid plane table use हुने गर्छ। त्यसै अर्को चाहिँ के छ फोल्डिङ प्लेन टेबल छ। अब फोल्डिङ प्लेन टेबलमा हेर्नु है त। ओके, फोल्डिङ प्लेन टेबलमा हेर्नु, consist of two or more hinge section भन्ने कुरो छ। जस्तै कि यो प्लेन टेबल भइदियो, यो प्लेन टेबल भइदिएपछि के हुने भयो भनेपछि यसरी हिन्जेसहरू चाहिँ हुने भयो। भनेपछि यो भागलाई यसरी फोल्ड गर्ने, यसरी यो भागलाई यसरी फोल्ड गर्न मिल्ने खाले चाहिँ प्लेन टेबल भयो है।
भनेपछि फोल्डिङ गर्न सक्नुभयो भनेपछि फोल्डिङ गरेर चाहिँ के हुन सक्यो भने चाहिँ यसरी चाहिँ के हुन्छ प्लेन टेबलहरू राख्न सकिन्छ। भनेपछि 1 2 3 तिनवटा भाग चाहिँ के छ यसरी चाहिँ रहने भयो। यो चाहिँ फोल्डिङ खाले प्लेन टेबल भयो। अब यो चाहिँ के छ भने चाहिँ यो इजिली चाहिँ ट्रान्सपोर्ट गर्नुको लागि युज हुने भयो है। कुनै ठाउँमा अप्ठ्यारो हुन्छ, काम गर्न धौ हुन्छ, ठुल्ठुलो बोक्न पनि गाह्रो हुन्छ, त्यस्तो केसमा चाहिँ फोल्डिङ गरेर लग्ने गरिन्छ। अब त्यो फोल्डिङ भएपछि अब त्यो time and again wear and tear आउन सक्छ, त्यसले गर्दा चाहिँ अलिकति फोल्डहरू हुँदाखेरि चाहिँ अलिकति सिधै फोल्ड नभए ढल्किन पनि सक्छ होइन, त्यो भयो। त्यसपछि चाहिँ अब लाइट वेट र पोर्टेबल हुन्छ यो होइन, भने यताउता लगाउनु पनि सक्यो, हल्का पनि हुन्छ, अनि रिमोट लोकेसनमा पनि लगेर काम गर्न सजिलो भयो, अनि लेस स्टेबल हुन्छ भनेपछि अलिकति स्टेबिलिटी चाहिँ अलिक कम हुन्छ, किनभने चाहिँ अब यसमा चाहिँ तपाईँको फोल्डिङ खाले हुन्छ, फोल्डिङ हुँदाखेरि चाहिँ के छ तलमाथि यताउता खिन सक्छ, खिएपछि चाहिँ के हुन्छ हुनुपर्ने यस्तो स्ट्रेट हुनुपर्नेमा के भइदियो यसरी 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 भइदिन सक्छ, त्यसरी इररहरू आइदिन सक्छ है, त्यो भयो। अब यो चाहिँ केसमा युज हुन्छ भनेपछि field work in rough and hilly terrain भन्ने भयो। अब तपाईँको चाहिँ के छ भने रफ वर्कहरू गर्नु पऱ्यो, त्यति एकुरेसी चाहिँदैन, त्यो लाग्दा ठिकै हुन्छ। र हिल्ली एरियामा जहाँ चाहिँ रिजिडवाला लाग्न अलिकति गाह्रो हुन्छ त्यस्तो खालेमा चाहिँ यो युज हुन्छ। र त्यसपछि चाहिँ रेकग्नाइजेसन अथवा रेकी गर्दाखेरि पनि के छ यो युज हुनसक्छ। ओके, यो भइदियो। अब टेलिस्कोपिक प्लेन एलिडेट भन्ने कुरो छ। अब यसमा चाहिँ त्यो प्लेन टेबलमा चाहिँ यदि टेलिस्कोपिक एलिडेट है, नर्मल अथवा प्लेन एलिडेटको सट्टामा चाहिँ टेलिस्कोपिक एलिडेट राखिन्छ भनेपछि त्यो चाहिँ के भयो टेलिस्कोपिक प्लेन एलिडेट भनिन्छ है। अब यसको काम चाहिँ के हो भन्दाखेरि चाहिँ यसको युजेस चाहिँ के छ भन्दाखेरि चाहिँ मोर एकुरेट साइटिङ अफ के छ डिस्टेन्स अब्जेक्ट भनेपछि टाढा भएको अब्जेक्टहरूलाई चाहिँ के छ इजिली साइटिङ गर्न मिल्छ। जस्तै आँखाले नभ्याउने चिज है, कुनै कुनै चाहिँ लगभग 200-300 मिटर टाढा भएर भनेपछि आँखाले देख्नै नसक्यो भनेपछि त्यस्तो केसमा चाहिँ के छ टेलिस्कोप युज गरेपछि के छ जुम हुने भयो नि त, जुम हुने भयो भनेपछि त्यस्तो केसमा चाहिँ के छ टेलिस्कोपिक प्लेन टेबलहरू चाहिँ के छ युज गर्न सक्यो। त्यसपछि यसको चाहिँ अब के छ भने चाहिँ हायर प्रिसिजन भयो होइन, अनि suitable for long distance observation भनेपछि लङ डिस्टेन्स अब्जर्भेसन गर्नु पनि युज हुने भयो, मोर एडभान्स भयो र अलिकति एक्सपेन्सिभ पनि हुने भयो है। अब ग्रेटर एकुरेसी चाहियो भने चाहिँ यो युज गर्न सक्यो, अनि डिटेल म्यापिङको लागि पनि के छ यो युज गर्न सक्यो। ओके, त्यो भयो। टाइप्स अफ प्लेन टेबलमा चाहिँ अब अर्को चाहिँ लाइट प्लेन टेबल छ। अब यसमा चाहिँ एकदम हल्का मटेरियलहरू जस्तै अल्मुनियम प्लाइवुडहरू युज गरेर गरिन्छ भने चाहिँ त्यो लाइट प्लेन टेबल भयो। अब यो चाहिँ के छ भने इजी सेटअप र मुभमेन्टको लागि एक ठाउँदेखि उता सार्नको लागि सजिलो होस् भन्ने चाहिँ यो चाहिँ युज गर्ने गरिन्छ। अब यसको कुरा भन्दाखेरि चाहिँ यो ट्रान्सफर गर्न इजी होइन, अनि लोवर एकुरेसी हुने नै भयो, किनभने जति सजिलो चाहिँ उति एकुरेसी हुने, किनभने हल्लिने चान्सहरू बढी हुने भयो, त्यो भयो। अनि पछि क्विक एक्सेल यसरी भयो भने फटाफट चाहिँ यसमा काम गर्नु पनि सजिलो हुने भयो। अब यसमा चाहिँ ऱ्यापिड सर्वेको लागि युज हुने भयो र प्रिलिमिनरी अरू एक्सप्लोरेटिभ वर्कहरू भने चाहिँ पहिलो सर्वे प्रिलिमिनरी सर्वेहरू गर्नको लागि चाहिँ के छ युज हुने भयो। ओके, त्यही हो। ओके, अब यो चाहिँ अब तिनीहरूको बारेमा अलिकति कम्पेरिजन थियो, हेर्नु होला। ओके, ल ठिक छ। अब setting of the plane table भन्ने कुरो छ। जस्तै अब तपाईँको चाहिँ के setting of the level, setting of the theodolite, जस्तै अब सेटिङ अफ the लेभलै हो। यसमा चाहिँ सामान्यतया पहिले जुन प्रोसेस अरूकोमा गर्नुहुन्छ है, अब लेभलिङमा चाहिँ अलिकति फरक हुन्छ, सेन्टरिङ गर्नु पर्दैन, अरूमा त लगभग सेमै हुन्छ, त्यही कुरो नै गर्ने हो है। ओके, त्यही कुरो नै गर्ने हो। अब सबैभन्दा सुरुमा तपाईँले सेन्टरिङ गर्ने काम गर्नुहुन्छ है। के गर्नुहुन्छ सेन्टरिङ गर्ने काम गर्नुहुन्छ। सेन्टरिङ गर्दाखेरि के गर्नुहुन्छ भनेपछि सुरुमा टेबल चाहिँ के छ तपाईँलाई आफूलाई कन्भिनियन्ट हुने हाइटमा, तपाईँलाई सहज हुने हाइटमा चाहिँ गएर चाहिँ के छ फिक्स हुन्छ। नर्मली मान्छेको हाइट चाहिँ 1.5 मिटर जति हुन्छ भने चाहिँ 1 मिटरको हाइटमा तपाईँको एल्बो जुन तपाईँको यो हुन्छ नि, यो हातको एल्बो हो, के भन्छ नि यसलाई, हो त्यो एल्बोको होइन, जस्तै हातको दुइटा के अरे कुइनो भन्छन्, कुइनो हो, हातको कुइनो हुँदा कुइनोको डिस्टेन्ससम्म चाहिँ राख्ने त्यो गर्ने छ। किनभने कुइनो भएपछि के हुन्छ भनेपछि तपाईँलाई त्यहाँ काम गर्न सजिलो हुन्छ। लगभग त्यो डिस्टेन्समा त्यो हाइटमा चाहिँ के छ एउटा सर्वेले सेटअप गर्छ। ओके, त्यसपछि चाहिँ के हुन्छ भने चाहिँ ट्राइपोडहरू चाहिँ के छ सेटअप गर्छ। सेटअप गरिसकेपछि चाहिँ ग्राउन्डमा त्यो अड्डाएर फिक्सिङ गर्छ है। अनि त्यसपछि चाहिँ के गर्छ भनेपछि त्यो टेबललाई चाहिँ के भन्छ एप्रोक्सिमेटली चाहिँ के छ लेभलिङ गर्छ है। के छ ट्राइपोडले नै गर्ने गर्छ, ट्राइपोडको लेगहरू एडजस्टमेन्ट गरेर चाहिँ के गर्ने गर्छ भनेपछि चाहिँ लेभलिङ गर्ने गर्छ। त्यो एक्ज्याक्टली हुँदैन, एप्रोक्सिमेटली हुन्छ, आई जजमेन्टले हुन्छ है। ओके, त्यसपछि चाहिँ के गर्छ भने चाहिँ त्यो प्लम्बिङ फर्क अथवा त्यसलाई you frame पनि भन्छ होइन, प्लम्बिङ फर्क you frame पनि उही कुरो हो। त्यो प्रयोग गरेर र प्लम्बिङ बब प्रयोग गरेर चाहिँ के गर्ने गरिन्छ, सेन्टरिङ गर्ने गरिन्छ है। के गर्ने गरिन्छ, सेन्टरिङ गर्ने गरिन्छ। जस्तै यो प्लेन टेबल भयो अरे मानौँ, यो प्लेन टेबल भयो अरे, अनि यहाँनिर चाहिँ हाम्रो के छ, यो चाहिँ हाम्रो पेग छ अरे, यहाँ एउटा स्टेसन छ अरे मानौँ। भनेपछि यहाँनिरको पोइन्ट तपाईँले चाहिँ के गर्नु छ भनेपछि चाहिँ ठ्याक्कै सेन्टरिङ गर्नु छ भनेपछि तपाईँको यो पोइन्ट टेबल यहाँनिर भयो, टेबलमा पोइन्ट ए भन्ने यहाँ छ, यो ए यहाँ भइदियो भनेपछि अब you frame लगाउनुहुन्छ, you frame लगाएर चाहिँ के हुन्छ होइन, यहाँ चाहिँ अनि प्लम्ब बब हुन्छ, प्लम्ब बब लगाएर चाहिँ के हुन्छ भनेपछि ठ्याक्कै प्लम लाइनमा परेको छ कि नै भनेर हेर्नुहुन्छ। त्यो प्लम लाइनमा पऱ्यो भने चाहिँ के हुने भयो, त्यो सेन्टरिङ भयो। त्यही कुरो नै गरिन्छ, त्यही कुरो नै के हो, सेन्टरिङ भयो। भनेपछि प्लेन टेबलमा सेन्टरिङ यसरी गर्ने गरिन्छ। त्यसपछि लेबलिङ भयो होइन। अब लेबलिङको कुरो पनि थाहै छ है। अब लेभल ट्युब युज गरेर अथवा स्पिरिट लेभल युज गरेर चाहिँ तपाईँले गर्ने गरिन्छ। अब तपाईँको प्लेन टेबल हुन्छ, प्लेन टेबलमा एकचोटि चाहिँ एउटा डिरेक्सनमा अनि अर्को चाहिँ के छ अर्को डिरेक्सनमा राखेर तपाईँले त्यो लेभल राखेर चाहिँ के छ लेबलिङ गर्ने हुन्छ। अब दुवैको बोतल के अरे बबल चाहिँ के छ बिचमा आइदियो भने चाहिँ के हुन्छ, त्यो लेबल भयो भने चाहिँ के छ बुझ्न सकिन्छ। ओके, के छ लेबल भयो भने चाहिँ बुझ्न सकिन्छ। यदि छैन भने चाहिँ तपाईँले के गर्न सक्यो भनेपछि चाहिँ त्यो ट्राइपडमा भएको त्यो नबहरू होइन, स्क्रुहरू मुभ गरेर पनि चेन्जेस गर्न सकिन्छ है। के छ चेन्जेस गर्न सकिन्छ होइन भनेपछि चाहिँ तपाईँको ट्राइपोडको लेगहरू अब धेरै नै त्यो लेबलिङ गर्नु छ भने चाहिँ ट्राइपोडको लेगहरू हुन्छ नि, तपाईँले गर्नुभयो होला नि, हो यसलाई चाहिँ के छ मुभमेन्ट गरेर तलमाथि गरेर चाहिँ पनि के छ लेबलिङ गर्न सकिन्छ है। यसरी चाहिँ हामीले लेबलिङ गर्छौँ। ओके, लेबलिङ गरिसकेपछि चाहिँ के छ ओरिएन्टेसन गर्ने काम गर्छौँ है। ओरिएन्टेसन गर्ने गरिन्छ। त्यसको लागि चाहिँ के हुन्छ भनेपछि कि त नर्थ साइड नर्थ साउथमा गर्ने गरिन्छ कि त स्टेसनसँग गरिन्छ है। त्यसमा चाहिँ के गरिन्छ भनेपछि चाहिँ त्यो प्लेन टेबललाई चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ त्यो स्टेसन र त्यो पोजिसन के अरे कुनै पोइन्टको पोजिसन अथवा दुइटै पोइन्टको पोजिसन दुइटै स्टेसनको पोइन्टलाई चाहिँ के छ एकै लाइनमा चाहिँ ओरिएन्टेसन के अरे प्यारल गर्ने काम गरिन्छ, त्यही नै ओरिएन्टेसन हो है। It is the process of keeping the plane table always parallel to the position which is occupied at the first station known as which is occupied at the first station भनेपछि जुन फर्स्ट स्टेसनसँग हामीले बनाएको लाइन छ त्योसँग चाहिँ के छ प्यारल हुने गरी गराइन्छ, त्यही कुरो नै के छ ओरिएन्टेसन हुने है। ओके, अब त्यो बोर्डमा भएको लाइन र के छ ग्राउन्डमा भएको लाइन पनि के हुन्छ प्यारल हुने भयो। अब यो गर्ने तरिका छ, एउटा ट्रप कम्पासले गर्न सकिन्छ, एउटा तपाईँको रिसेक्सनदेखि गर्न सकिन्छ, अनि अर्को तपाईँको ब्याक साइटिङदेखि गर्न सकिन्छ भन्ने कुरो छ। अब यो ट्रप कम्पासले चाहिँ के गरिन्छ भने चाहिँ नर्थ साउथ डाइरेक्सन चाहिँ के छ निकाल्न हेल्प गर्छ र त्यही अनुसार चाहिँ हाम्रो के छ ओरिएन्टेसन भएको मानिन्छ है। Okay, the trough compass is place on the top right corner of the plane table है। भनेपछि यो प्लेन टेबल भयो भने चाहिँ के भयो, टप राइट कर्नरमा चाहिँ के हुने भयो राखिने भयो। In such a way that the magnetic needles points exactly toward the north south direction. भनेपछि यसरी राखिने भयो कि यसरी राखिने भयो कि यो म्याग्नेटिक निडलले चाहिँ के हुने भयो नर्थ साउथ डिरेक्सन चाहिँ के छ देखाउने भयो। भनेपछि नर्थ साउथ डिरेक्सन देखाउनलाई के हुने भयो, 5 डिग्रीसम्मको तपाईँको मार्किङ हुन्छ। त्यो 5 डिग्रीमा चाहिँ के छ 0, यहाँ पनि 0 हुनु पर्यो, यहाँ पनि के छ 0 हुनु पर्यो। भनेपछि यसरी चाहिँ के गर्ने गरिन्छ निडललाई अथवा म्याग्नेटिक निडललाई चाहिँ के छ ओरिएन्ट गर्ने गरिन्छ है। त्यसै गरिसकेपछि चाहिँ draw this line along the edge of the compass भनेपछि यसरी भएपछि यहाँ चाहिँ के छ यसरी चाहिँ के छ लाइन काट्ने गरिन्छ। ओके, के छ यहाँ यसरी लाइन काट्ने गरिन्छ योसँग, किनभने चाहिँ यो निडल नर्थ साउथमा भएपछि चाहिँ के छ यो बाक्स, यो निडल पकाड्ने निडल होल्ड गर्ने बाक्स हुन्छ नि हो, त्यो पनि के हुन्छ नर्थ साउथमा हुन्छ। त्यो भइसकेपछि चाहिँ के गरिन्छ भनेपछि त्यहाँ चाहिँ हामीले एउटा लाइनिङ गर्ने काम गर्छौँ, यहाँ लाइन काट्ने काम गर्छौँ। ओके, त्यसपछि के छ shift and set up the plane table on the next station. अब अर्को स्टेसनमा जान्छौँ हामी है। अब अर्को स्टेसनमा गएर हामीले चाहिँ के गर्छौँ भनेपछि अर्को स्टेसनमा त्यसै गरी फर्किन सक्छ, यसरी फर्किन सक्छ होइन। भनेपछि चाहिँ के गर्छौँ भनेपछि त्यहाँ फर्केको अनुसार चाहिँ हामीले के गर्छौँ भनेपछि चाहिँ सेटअप गर्छौँ। फेरि त्यो सेटअप गर्दाखेरि चाहिँ के गर्छौँ भनेपछि त्यसै अनुसार चाहिँ के छ अघिको लाइन अनुसार चाहिँ के छ अलाइन हुने गरी चाहिँ हामीले चाहिँ के गर्छौँ कम्पास राख्छौँ होइन। हेर्नु Place the trough compass along the NS line हैन, भनेपछि नर्थ साउथ लाइनसँग अघि नै जसरी बनाएको थियो नि हो त्यसै गरी नर्थ साउथ लाइनमा चाहिँ प्लेन टेबल राख्नु पर्यो। अनि rotate the table till the magnetic needle coincide with the north south. अब सुरुमै राख्ने बित्तिकै चाहिँ के हुन्छ, नर्थ साउथसँग चाहिँ के छ अलाइन नहुन सक्छ। अब चाहिँ हामीले के गर्छौँ भनेपछि मुभ गर्छौँ, स्लाइडली टेबलले चाहिँ मुभ गर्छ। त्यो मुभ गरिसकेपछि के हुन्छ नि नर्थ साउथ डिरेक्सनमा चाहिँ त्यो फर्क्यो भनेपछि फेरि हामीले चाहिँ के छ ओरिएन्टेसन भयो भनेर बुझ्छौँ है त। Okay, rotate the table till the magnetic needle coincide with the NS line drawn previously भनेपछि पहिलाको ड्र गरेको लाइनसँग चाहिँ के छ कोइन्साइड नहुँदासम्म है, कोइन्साइड नहुँदासम्म चाहिँ हामी के गर्छौँ रोटेट गर्ने गर्छौँ है। त्यो भइसकेपछि पहिलाको लाइनसँग चाहिँ के छ कोइन्साइड हुने गरी बन्छ भनेपछि चाहिँ अनि हाम्रो प्लेन टेबल चाहिँ के छ ओरिएन्ट भएको हामीले बुझ्छौँ। अब यो चाहिँ this is a crude method of orientation and can be implementation where the local attraction is suspected भन्ने कुरो छ। अब यो चाहिँ अब म्याग्नेटिक कम्पास युज गरेर गर्ने गर्छ। अब म्याग्नेटिक कम्पास होइन, अब यो कम्पास भनेको म्याग्नेटिक नै हुन्छ, म्याग्नेटिक अर्थको म्याग्नेटिक त्यसले नै असर पार्छ। अब जस्तै के छ भनेपछि इन्डस्ट्रियल एरियाहरू जहाँ चाहिँ लोकल अट्र्याक्सनहरू हुन्छ होइन, त्यस्तो केसहरूमा चाहिँ के हुन्छ भनेपछि यो निडलले काम गर्न सक्दैन। के छ यो निडलले चाहिँ के छ काम गर्न सक्दैन अथवा यो ट्रफ कम्पासले चाहिँ काम नगर्न सक्छ है। त्यो कारणले त्यस्तो नभएको लोकल अट्र्याक्सनहरू नभएको ठाउँमा चाहिँ हामीले यो ट्रफ कम्पास युजहरू युज गर्नुपर्छ। यदि भइहाल्यो भनेपछि हामी चाहिँ के छ ब्याक साइटिङ गरेर चाहिँ हामीले काम गर्नुपर्छ है। अब यो चाहिँ के छ भने चाहिँ मोस्ट एकुरेट मेथड अफ के छ ओरिएन्टेसन भयो है, के छ most accurate method of orientation हो। अब यसमा चाहिँ सिम्पली तपाईँको फिगरै नराखेको छु। ओके, यसमा चाहिँ सिम्पली के गरिन्छ भनेपछि यो पोइन्टमा तपाईँले गर्नुभयो भनेपछि यो पोइन्ट ए भयो होइन, यो ए भयो अनि यहाँ बी भइदियो भनेपछि तपाईँले चाहिँ के गर्नुहुन्छ भने यो पोइन्टदेखि चाहिँ के छ यो पोइन्टमा हेर्नुहुन्छ। ओके, यो पोइन्टदेखि चाहिँ के छ यो पोइन्टमा हेर्नुहुन्छ भनेपछि एउटा लाइन चाहिँ के छ तपाईँले इस्टाब्लिस गर्नुभयो। ओके, यो लाइन चाहिँ इस्टाब्लिस गर्नुभयो। त्यसपछि अब तपाईँ के हुन्छ भने चाहिँ फेरि बीमा जानुभयो। बीमा गइसकेपछि चाहिँ के हुने भयो भने चाहिँ अब यहाँदेखि हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ है, अब यो ए भइदियो, यो बी लाइन भइदियो। अब यहाँदेखि हेर्नुहुन्छ भने यो बी भइदियो भनेपछि ए लाइन यो भइदियो भनेपछि एकै लाइनमा पर्छ, त्यो ब्याक साइटिङ गर्नुहुन्छ। त्यही कारणले चाहिँ के छ यसलाई सेटिङ अफ the टेबलको ओरिएन्टेसनमा चाहिँ के छ ब्याक साइटिङ मेथड भनेर भन्ने। के छ ब्याक साइटिङ मेथड भनेपछि यहाँदेखि यता बी हेर्नुभयो र बीमा गएर चाहिँ के छ भने चाहिँ फेरि यता हेर्नुभयो भने चाहिँ यही लाइनमा पर्ने गरी चाहिँ के छ तपाईँले हेर्नुहुन्छ भनेपछि त्यो गरेपछि के छ ब्याक साइटिङ मेथड भयो। ओके, ब्याक साइटिङ मेथड चाहिँ यो भयो, बुझियो? ल यो कुरो छ, यो कुरो फेरि हामी मेथडहरूमा पनि पढ्दाखेरि मजाले बुझ्छौँ होइन, त्यो कुरो छ। अब यति अलिकति यो application of telescopic alidade for horizontal and vertical distance छ त्यो हेरौँ। त्यो हेरिसकेपछि अनि क्लास क्लोज अप गरौँला है त। किनभनेपछि यो इम्पोर्टेन्ट पनि छ, फेरि सजिलो पनि छ। किनभने तपाईँले ट्याकोमेट्री त पढ्नुभयो, ट्याकोमेट्री पढेपछि ट्याकोमेट्रीको फर्मुला थाहै छँदैछ है। अनि पछि यो टेलिस्कोपिक एलिडेटमा पनि के हुने भयो त, टेलिस्कोपिक एलिडेटमा पनि के हुने भयो सेम वे हुने भयो भनेपछि अप्पर एयर र लोवर एयर हुने भयो, लोवर एयर र इन्टरसेप्ट पत्ता लगाउनु भयो, अब एङ्गलहरू पत्ता लगाउनु भयो भनेपछि चाहिँ के छ डिस्टेन्सहरू पत्ता लगाउनु चाहिँ के छ इजी हुने भयो। डिस्टेन्स र होरिजेन्टल र भर्टिकल, होरिजेन्टल डिस्टेन्स र भर्टिकल हाइट चाहिँ के छ इजिली पत्ता लगाउन सक्नुभयो। अब टेलिस्कोपिक एलिडेट भनेको चाहिँ के हो भन्ने कुरो भयो, अघि हेरिसक्नुभयो, एलिडेट भयो, एउटा प्लेन भयो, एउटा टेलिस्कोपिक एलिडेट भयो है। टेलिस्कोपिक एलिडेटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यहाँ चाहिँ के हुन्छ भनेपछि स्टाडिया हेयर हुन्छ, जुन चाहिँ ट्याकोमेट्रीमा तपाईँले पढ्नु भएको थियो नि स्टाडिया हेयर हो कि नै हो, त्यही हुन्छ। जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले डिरेक्सन मात्रै होइन होरिजेन्टल डिस्टेन्समा के छ भर्टिकल हाइट पनि के छ मेजर गर्न सकिन्छ है। ओके, के छ मेजर गर्न सकिन्छ। अब हेर्नुहोस् त, हेर्नुहोस् अब वर्किङ प्रिन्सिपल हेर्नु, स्टाडिया प्रिन्सिपल भयो। स्टाडिया प्रिन्सिपल भनेको के हो, सिमिलर ट्राइङ्गलको चाहिँ के हुन्छ भनेपछि सिमिलर ट्राइङ्गलको हकमा चाहिँ के छ यो भर्टेक्सदेखि तानेको बेससम्मको यो डिस्टेन्स र यो डिस्टेन्स दुईवटा ट्राइङ्गलको चाहिँ के छ प्रपोर्सनलमा हुन्छ भन्ने कुरो हो है, अथवा कन्सटेन्ट हुन्छ भन्ने कुरो, त्यही कुरो नै त हो स्टाडिया प्रिन्सिपल है। प्रिन्सिपल अफ आइसोसेलेस ट्राइङ्गल भन्ने बुझ्यो, त्योभन्दा पनि भयो है। ओके, सिमिलर ट्राइङ्गल त्यो भयो। अब हेर्नुहोस् त, अब स्टाफ प्रिन्सिपलले के भन्छ भनेपछि डिस्टेन्स is proportional के छ स्टाफ इन्टरसेप्ट भन्ने कुरो छ। भनेपछि अब यहाँदेखि यो डिस्टेन्स दिएको छ भनेपछि यसको डिस्टेन्सको यो डिस्टेन्स होइन स्टाफ इन्टरसेप्ट इन्टु समथिङ गऱ्यो भने चाहिँ के हुन्छ, डिस्टेन्स आउँछ भन्ने कुरो हो। अथवा distance is proportional to the के छ स्टाफ इन्टरसेप्ट भनेपछि यो बुझ्न सक्यो। ओके, यही कुरो नै हो नि त ट्याकोमेट्रीमा हामीले पढेको। ट्याकोमेट्रीमा पढिसकेको मान्छेले मैले यो कुरा भनिराख्नु पर्दैन है। अब यसमा पनि हेर्नु सिमिलर वे भयो, यो भयो 3 इयर भइदियो। 3 इयरमा हेर्नुहोस् त 1 2 3 भइदियो, तिनवटा हेयर भयो, अप्पर हेयर, मिडल हेयर र लोवर हेयर भयो। तपाईँले दुईवटाको फर्स्ट रिडिङ, यो अप्पर हेयरको रिडिङ गर्नुहुन्छ, यो लोवर हेयरको रिडिङ गर्नुहुन्छ। त्यसपछि चाहिँ यिनीहरूको दुईवटाको डिफ्रेन्स के हुने भयो, स्टाफ इन्टरसेप्ट भयो। ओके, हेर्नुहोस्। अब त्यसपछि हेर्नुहोस्, अब यदि होरिजेन्टल डिस्टेन्स मेजरमेन्ट गर्नु छ भनेपछि तपाईँले फर्मुला याद छ कि नै? यो फर्मुला याद भयो कि नै? मैले तपाईँलाई भनेको थिएँ डेरिभेसन नर्मलवालाको पढ्नु। ओके, डेरिभेसन चाहिँ के छ नर्मलवालाको पढ्नु, फर्मुला चाहिँ सबैको याद गर्नुहोस् भनेर भनेको थिएँ नि। हो, यहाँ युज भयो। तपाईँलाई के छ यो अस्तिको यो दुईवटा यहाँ के अरे इक्जाममा यो सोधेको थियो, तपाईँले गर्नुभएको छैन है। यदि इक्जाममा सोध्यो भने चाहिँ टेलिस्कोपिक एलिडेटदेखि चाहिँ होरिजेन्टल भर्टिकल डिस्टेन्स कसरी निकालिन्छ भनेपछि चाहिँ यही कुरा लेखिदिनु ल। 5 मार्क्समा सोध्यो भने चाहिँ from the tachometry formula, from the tachometer we know अथवा भनेर लेखेर यो फर्मुला लेख्दा चाहिँ भयो। अनि यही फर्मुलामा चाहिँ युज केसेसहरू देखाउनु, थिटा भएपछि थिटा 0 भएपछि कति हुन्छ भनेर लेखिदिनु होइन, हो कि नै? भनेपछि यसरी लेखिदिनु ल। अब हेर्नुहोस् त, टेलिस्कोपिक एलिडेट पनि के हुन्छ, यहाँ प्लेन टेबल राख्नुहुन्छ, प्लेन टेबल यो टेलिस्कोपिक एलिडेट भयो अरे मानौ, यहाँ स्टाफ राखियो भनेपछि के छ, यहाँदेखि पनि के छ बाइसेक्टिङ गरेर कि नै, भनेपछि यहाँ चाहिँ इन्टरसेप्ट आयो कि नै। अनि पछि यहाँ के छ तपाईँको टेलिस्कोपिक एलिडेटमा हेर्नुभयो कि नै, यहाँ हो, यसले चाहिँ यसमा चाहिँ के छ ग्रेजुएसन छ कि नै मार्किङहरू, त्यो मार्किङले चाहिँ के छ भनेपछि एङ्गल मेजरमेन्ट गर्न सकिने भयो। के छ एङ्गल मेजरमेन्ट गर्न सकिने भयो भनेपछि एङ्गल पनि तपाईँलाई थाहा भयो, के छ थिटा पनि थाहा भयो, अनि तपाईँको इन्टरसेप्ट पनि थाहा भयो। अब यो त तपाईँलाई थाहै छ, ट्याकोमेट्रीमा यिनीहरूको भ्यालु चाहिँ तपाईँलाई थाहा हुन्छ होइन। त्यो कारणले अब कि त यो 100 हुन्छ कि त त्यो इन्स्ट्रुमेन्ट अनुसार तपाईँको भ्यालु हुन्छ। अब यो भइसकेपछि डिस्टेन्स निकाल्न सक्यो कि नै, त्यही तरिका नै हो। ओके, के छ त्यही तरिका नै हो। भनेपछि डी भनेको के हो, होरिजेन्टल डिस्टेन्स भयो, के भनेको के हो मल्टिप्लाइङ कन्सट्यान्ट भयो, एस भनेको चाहिँ के हो स्टाफ इन्टरसेप्ट भयो, थिटा भनेको के हो भर्टिकल एङ्गल भयो, सी भनेको के हो एडेप्टिभ कन्सट्यान्ट भयो। यो कुरा ट्याकोमेट्रीमै पढिसक्नु भएको छ भनेपछि यो फर्मुला याद गर्नुहोस्। यो फर्मुला याद गरेपछि के छ होरिजेन्टल डिस्टेन्स हाम्रो के छ निस्कियो, के छ होरिजेन्टल डिस्टेन्स हाम्रो के छ निस्कियो। ओके, अब हेर्नुहोस् लाइन अफ साइट भर्टिकल के अरे होरिजेन्टल भइदिएको केसमा के हुन्छ भन्ने कुरो, थिटा is equal to 0 भयो। थिटा is equal 0 भएपछि कस थिटाको भ्यालु कति भइदिन्छ है, कस थिटा भ्यालु भनेपछि कस 0को भ्यालु कति भइदिन्छ भन्नुहोस् त, 1 हुन्छ कि नै कस 0को भ्यालु, भनेपछि 1 आउने भयो। भनेपछि अघिको तपाईँको फर्मुला के थियो हेर्नु त, यो भ्यालु के भइदियो 1 स्क्वायर भयो भनेपछि 1 भयो, कस थिटा 0 भइदियो के छ 1 हुने भयो, भनेपछि के हुने भयो D is equal to KS plus C भयो कि नै, त्यही कुरो नै आइदियो। भनेपछि यी कुरालाई मिलाएर लेखिदिनु ल, यो पछि भएन सजिलो, भनेपछि यसरी मिलाउनु ल। भनेपछि तपाईँको प्लेन टेबलको बेला पनि के छ भन्दाखेरि चाहिँ होरिजेन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्स के छ मेजर गर्न सकियो। अब यो होरिजेन्टल डिस्टेन्सको केस थियो, अब हामीलाई चाहियो के, अब हामीलाई चाहियो के, अब हामीलाई चाहिएको भने चाहिँ के छ भर्टिकल डिस्टेन्स छ, हाइट छ होइन। अब भर्टिकल हाइट निकाल्ने तरिका छ। अब हेर्नुहोस् त फर्मुला पढाउने भएको छ, V is equal KS sine 2 theta divide by 2 plus C sine theta भयो होइन, के के छ प्लस सी साइन थिटा भयो होइन। यो भइसकेपछि अब तपाईँको के छ भर्टिकल डिस्टेन्स पनि के छ मजाले पत्ता लगाउन सक्यो कि नै, एसको भ्यालु आयो थिटाको भ्यालु आइदियो। ओके, यो भएपछि के छ तपाईँको के छ भर्टिकल डिस्टेन्सहरू पनि के छ पत्ता लगाउन सकियो। ओके, अब हेर्नुहोस् होरिजेन्टल डिस्टेन्स निकाल्नको लागि के गर्नु पर्यो, setup and level the plane table, पहिला प्लेन टेबललाई लेभल गर्नु पर्यो, अनि त्यसपछि चाहिँ लेबलिङ सेन्टरिङ ओरिएन्टेसन सबै गरियो। त्यसपछि चाहिँ के गर्यो aim the telescope at the staff भन्यो। भनेपछि चाहिँ के छ यो प्लेन टेबल भइदियो। अब चाहिँ के भयो यहाँनिर चाहिँ के छ टेलिस्कोप हुने भयो होइन, यहाँ टेलिस्कोप राख्नु हुन्छ तपाईँले। टेलिस्कोपले के छ यो स्टाफलाई हेरिने भयो। ओके, अनि अप्पर रिडिङ यो र लोवर रिडिङको भ्यालु निकाल्नु भयो, जस्तै यो 3.3 भयो, यो चाहिँ के छ 3.1 भइदियो।
भनेपछि दुईवटा माइनस गरेपछि के छ, स्टाफ इन्टरसेप्ट भ्यालु आयो कि नै, हो कि नै? स्टाफ इन्टरसेप्टको भ्यालु आयो कि नै? भनेपछि के हुनुभयो, 0.2 भनेर आइदियो। ओके, अब हेर्नुहोस् त, यदि त्यसको भ्यालु चाहिँ के रहेछ, के को भ्यालु 100 र सीको भ्यालु चाहिँ के छ, सीको भ्यालु 0 भइदिएपछि के हुने भयो, अनि त्यो लाइन अफ साइट होरिजेन्टल भइदिएपछि के हुने भयो, D is equal to 100 into 0.2 भयो कि नै? भनेपछि के छ, 20 भइदियो सिएम। भनेपछि यसरी पनि के छ, डिस्टेन्सहरू मिटर भइदियो है, 20 मिटर भयो। भनेपछि यसरी पनि के छ भनेपछि डिस्टेन्सहरू चाहिँ के छ हामीले पत्ता लगाउन सक्छौँ। के को आधारमा, प्लेन टेबलमा टेलिस्कोपिक एलिडेडको प्रयोग गरेर त्यसको आधारमा चाहिँ पत्ता लगाउन सक्छौँ है। फर्मुला सेम हो, ट्याकोमेट्रीमा जे पढ्नुभयो त्यही कुरो नै हो। क्याडास्टर सर्वे पनि जमानामा यसरी नै गर्यो, स्लोप रिडक्सन गर्यो अनि गरे है त, यसरी चाहिँ गरेको। ओके, अब भर्टिकल डिस्टेन्समा भयो, अब्जेक्ट माथि भएपछि हाइट पोजिटिभ हो, अब्जेक्ट तल भयो भने चाहिँ के छ, नेगेटिभ हाइट भन्ने भएको हुने कुरो भयो। यो कुरो चाहिँ तपाईँले पढे पनि हो। ओके, ल ठिक छ। अब यो प्लेन मेथड छ, प्लेन टेबलको छ, यी अलिकति गाह्रा पनि छन्, तपाईँले सोध्ने खाले पनि छ। यो 2 पोइन्ट्सवाला यो खाले मोस्ट इम्पोर्टेन्ट, अरू त सजिलै छ, तपाईँले जानिहाल्नुहुन्छ। अनि पछिबाट यो 3 पोइन्टवाला है, 3 पोइन्टवाला यो वाला है, यो इम्पोर्टेन्ट छ। यो इम्पोर्टेन्ट चिजहरू पनि तपाईँले चाहिँ के छ पढ्नुपर्छ। ल अब यो 2 दिनमा भ्याए, 1 दिनमा।